ॐ ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी हंसवाहनसंयुक्ता विद्यादानं करोतु मे। हंसवाहनसंयुक्ता विद्यादानं करोतु मे। आज हामी यो प्रारम्भिक ज्योतिष प्रशिक्षणको यो 3 दिने निःशुल्क बसाइमा हामी दोस्रो दिनको बसाइमा छौँ र आज हामी दोस्रो दिनसम्म आइपुग्दा हामीले पहिलो दिनमा गरेका कुराहरूलाई छोटकरी रूपमा, त्यसको निष्कर्ष रूपमा, त्यसका निर्णयात्मक रूपमा केही कुराकानीहरू हेर्नेछौँ र आजको विषयमा हामी प्रवेश गर्नेछौँ। र सबैभन्दा पहिला सुरुमा यो प्रारम्भिक ज्योतिष प्रशिक्षण भनेर छ। यो चाहिँ वैशाख 2081 सालको वैशाख 6, 7 र 8 गते हामी निःशुल्क रूपमा 3 दिन बस्छ। त्यसपछि यो प्रशिक्षण चाहिँ 180 दिनको हुन्छ र 180 दिनसम्म हामीलाई बस्न मन लाग्यो भने हामी यो प्रशिक्षणमा निरन्तर रूपमा 180 दिनसम्म हजुरहरूसँग बसिरहन्छौँ र हजुरहरूलाई दिन प्रतिदिन यस्तै केही केही कुराहरू सिकाइरहन्छौँ। र बेसिक यो ज्योतिष प्रशिक्षण भनेर यहाँ हजुरहरूले देख्नुभयो, सँगसँगै यहाँ एउटा गणित, मुहूर्त, फलितको विषयमा अध्ययन हुँदो रहेछ भन्ने कुरा पनि हजुरहरूले यी पोस्टरहरू, यहाँ राखिएका यी पोस्टरहरू हजुरहरूले विभिन्न माध्यममा देखिराख्नु भएको थियो। र अब यो 180 दिनको छ। यो 180 दिनमा यहाँ हामीले के के कुरा सिक्छौँ भन्ने कुराहरूको बारेमा सबैभन्दा पहिला सुरुमा चाहिँ हामीले यहाँ एकैछिनमा हेर्छौँ। र त्योभन्दा पहिला एउटा ज्योतिषको महत्त्वको बारेमा छ। यो ज्योतिषको महत्त्व भनेको चाहिँ एउटा यो पहिलो आँखादेखि हामी दोस्रो आँखामा प्रवेश गर्छौँ। पहिलो आँखा भनेको हाम्रो सामान्य हाम्रो आँखा र हाम्रो आँखाले एउटा वालभन्दा भित्रको कुरा अथवा निश्चित हाम्रो आँखाले देख्ने कुराहरू मात्रै देखिरहेको छ भने जुन यो दोस्रो आँखा छ यसले चाहिँ के गर्दैछ, यसले 2 दिन, 4 दिन, 10 दिन, 15 दिन, 20 दिन, 100 दिन, जन्मिँदै नजन्मिएको बच्चाको गर्भमा हुँदाखेरिदेखि लिएर जन्मेको व्यक्तिको मृत्यु पर्यन्तका सबै कुराहरूको प्रत्येक दिन दिनको अथवा प्रत्येक महिना महिनाको दिनगन्ती गरेर र हामीले जति चाह्यौँ त्यति हिसाब गरेर यसको भोलिको दिनहरू अथवा आउने दिनहरू चाहिँ हामीले देख्न सक्छौँ। यो दोस्रो आँखा हो। र त्यस्तै गरी अब ज्योतिषमा हामी यस्तो भइसकेपछि ज्योतिषको महत्त्वको विषयमा त हामीले यो प्रशिक्षण हाम्रो पुरा नै ज्योतिषको महत्त्वको विषयमा नै चर्चा गरेर जानेछौँ। र यो ज्योतिषको प्रशिक्षणमा चाहिँ अब हामीले कुण्डली कसरी हेर्ने, फलादेश कसरी गर्ने भन्ने कुराहरू पनि सिक्छौँ। र माथि एउटा हजुरहरूले अघि भर्खरै स्लाइड देख्नु भएको थियो, हातले हिसाब गरेर कुण्डली गर्न आवश्यक छ भन्ने चाहिँ एउटा त्यहाँ प्रश्न राखिएको छ। र अब त्यो हातले हिसाब गर्न कतिको आवश्यक छ भन्ने कुरा हजुरहरूले हिजोको मैले हिजो गरेको व्याख्याबाट अथवा त्यसको आवश्यकताको अनुभूति हजुरहरूलाई पक्कै पनि भइसकेको होला। र जबसम्म हामीले कुण्डली बनेको कुण्डली चेक गर्न सक्दैनौँ त्यति बेलासम्म हामीले त्यो कुण्डली हेरेर कुनै पनि कुरा भन्दैछौँ भने हामी के छौँ, केही रूपमा हामी पक्का छैनौँ क्या। जब पक्का भइँदैन नि त्यसपछि के हुन्छ, खाल्टोमा परिन्छ। त्यो खाल्टोमा परिसकेपछि निकाल्न आउने व्यक्ति छ भने त ठिक छ, होइन? त्यो निकाल्न आउने व्यक्ति छैन भनेपछि हजुर त्यही दलदलमा फस्नु कति दिनसम्म बस्नुहुन्छ र त्यसपछिको अब हजुरको कुरा हो। त्यही भएर एउटा के हो, कुनै पनि चिज हेर्दै हुनुहुन्छ भने त्यो रिपोर्ट चाहिँ के आएको हुनु पऱ्यो, सही आएको हुनु पऱ्यो कि। जब मेसिनले राम्रोसँग काम गर्यो भने मात्रै त्यसको त्यो एउटा त्यसले गरेको आउटपुट चाहिँ राम्रो हुन्छ। त्यसपछि त्यो रिपोर्ट चाहिँ डक्टरले हेर्छ। केही गरी जस्तै एमआरआई गर्दाखेरि बुझिएन भनेर डबल ट्रिपल एमआरआई गरेको पनि याद छ होला हजुरहरूलाई, होइन? अब त्यस्तै त्यो एमआरआई बिग्रिँदाखेरि डक्टरले भनेको रिपोर्ट गलत भयो जस्तै त्यो चाहिँ के हो, त्यो हामीले देख्छौँ नि एक्सरे गरेको पत्तो क्या, होइन? त्यो पत्तो चाहिँ के हो, यही पत्तो हो। र यो पत्तो बनाउनको लागि चाहिँ हामीले यो कुण्डली बनाउनको लागि हिसाबको एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ। र जब त्यो कुण्डली बन्छ त्यसपछि हामीले त्यो कुण्डलीलाई कसरी हेर्ने, त्यो कुण्डलीलाई हेरेर कसरी फलादेश गर्ने भन्ने विषयमा पनि यो प्रशिक्षण, पुरा प्रशिक्षण नै यो यसको चाहिँ एउटा उत्तर हो। र त्यस्तै गरी 180 दिनमा ज्योतिषी बन्न सकिन्छ कि सकिँदैन भन्ने कुरा हजुरहरूले यसको यहाँको हामीले प्रस्तुत गर्ने विषयहरूको एउटा पाठ्यक्रमलाई हेर्नुभयो भने र हामीले भनेका कुराहरूलाई मनन चिन्तन गर्नुभयो भने ज्योतिष बनिन्छ कि बनिन्न भन्ने कुरा चाहिँ हजुरले आफूले महसुस गर्न सक्नुहुन्छ। र यो प्रारम्भिक ज्योतिष प्रशिक्षणलाई हामीले 4 भागमा विभाजन गरेका छौँ। पहिलो भागमा कुण्डली गणित भनेर कुण्डली निर्माण गर्ने सम्पूर्ण प्रक्रियाहरू सिक्छौँ र त्यसपछि त्यही पहिलो भागमै 45 दिनभित्रकै समयमा हामीले पञ्चाङ्ग गणितको प्रशिक्षण पनि लिन्छौँ। र यो पञ्चाङ्ग गणितको प्रशिक्षणमा हामीले पञ्चाङ्गका कति चिज अथवा पञ्चाङ्गमा भएका कोठाहरूमध्ये कतिवटा कोठा चाहिँ हामीले खाली हुँदा अथवा ती पञ्चाङ्गका ती कुराहरू हामीले आफै हिसाब गरेर निकाल्न सक्छौँ भन्ने विषयमा पनि हामीले हिजो एकदमै विस्तृत रूपमा चर्चा गऱ्यौँ। र त्यस्तै गरी द्वितीय श्रृङ्खलामा मुहूर्त ज्योतिषको प्रशिक्षण हुन्छ। र मुहूर्त ज्योतिष भनिसकेपछि हजुरलाई एउटा जीवनभरि आवश्यक हुने जति सामान्य हजुर पञ्चाङ्गकार बन्नु छैन र आफ्नो व्यवहारिक रूपमा जीवनमा प्रयोग मात्रै गर्नु छ, पञ्चाङ्गकार बन्न बाहेक अरू भनेपछि त्यस्तो व्यक्तिलाई चाहिँ हजुरलाई जीवनभरि पुग्ने यथेष्ट यो चाहिँ यहाँ विषयहरू दिन्छौँ। त्योमा कुन कुन ग्रन्थ पढाउँछौँ भनेर हामीले एकैछिनमा अहिले देखाउँछौँ। र त्यसपछि द्वितीय श्रृङ्खलामा फलित ज्योतिषको प्रशिक्षण छ। यो फलित ज्योतिषको प्रशिक्षण हामीले एकदमै मूल मूल ग्रन्थहरूलाई हेरेर, विश्वविद्यालयका आधिकारिक ग्रन्थहरूलाई हेरेर हामीले यो तृतीय श्रृङ्खलाको पनि हामीले 45 दिन चाहिँ व्यतीत गर्छौँ। त्यसमा कुन कुन ग्रन्थ पढ्दछौँ भनेर पनि अहिले हामीले एकैछिनमा हेर्न पाउँछौँ र हजुरहरूलाई थाहा पनि भइसकेको छ, त्यो हिजोदेखि नै उपस्थित हुनुहुन्छ। र चतुर्थ श्रृङ्खलामा हामीले वास्तुको, अङ्क ज्योतिषको, ट्यारोट कार्डको सँगसँगै योसँग सम्बन्धित अथवा हजुरहरूले जिज्ञासा राखे अनुसारका केही विषयहरू एक दिन दुई दिनमा सकिने विषयहरू हामीले यसमा समेटेर यसलाई चाहिँ हामीले के गर्दैछौँ, 180 दिनमा हजुरहरूलाई यहाँ भएका सबै कुराहरू सिकाउने एउटा जमर्को गरेका छौँ। र योभन्दा यो चाहिँ हाम्रो अहिलेको मात्रै प्रयास नभएर कयौँ समयदेखि र एउटा एक तरिकाले भन्दा नेपालमा अनलाइन कक्षा कसरी हुन्छ भन्ने कुरा नै थाहा नभएको बेलादेखि हामी अनलाइन कक्षा गराउँदै आएको हो। र यो कुरा हजुरहरूले फेसबुकको माध्यमबाट, हाम्रा पेजहरूको माध्यमबाट र त्यसै गरी युट्युबको माध्यमबाट हजुरले त्यति बेला हामीले राखेका सूचनाको डेट र नेपालमा अनलाइन क्लास अथवा लकडाउन भएदेखि सुरुवात भएको अवस्था परिस्थिति त्यो बेलाको एउटा समय चाहिँ मिति हजुरले हेर्न सक्नुहुन्छ है। त्यो अब हामीले भनिराख्न आवश्यकै छैन यो कुरा, र पनि मैले हजुरहरूलाई जानकारीको लागि चाहिँ एउटा नेपालमा नेपालको अनलाइन कक्षा दिने एउटा यो प्रविधियुक्त नयाँ अहिलेको प्रविधिलाई जोडेर अनलाइन कक्षा दिन सुरु गरेको हामीले र नेपालमै सबैभन्दा पहिलो व्यक्ति हो भन्दा पनि यसको फरक पर्दैन। त्यसको आधिकारिकता चाहियो भने हजुरले विभिन्न माध्यमबाट थाहा पाउन सक्नुहुन्छ। र यस्तै हाम्रो लामो समयको यो अनुभवसहित हामीले 6 महिनामा एकदमै धेरैभन्दा धेरै कुरा, सम्भवतः अरू धेरै प्रशिक्षणहरू मैले पनि हेर्छु, मेरो मोबाइलमा पनि सूचना आउँछ, पोस्ट गरेका ती सूचनाहरू मेरो मोबाइलमा पनि आउँछन्, युट्युबमा भिडियोहरू देखिरहेको हुन्छु। र 3 महिनाको प्रशिक्षण पञ्चाङ्ग मुहूर्त ज्योतिषको, 3 महिनाको प्रशिक्षण कुण्डली बनाउने, 3 महिना ज्योतिष, 3 महिना प्रशिक्षण बेसिक ज्योतिष भनेर यसरी 3-3 महिना, 3-3 महिना, 5 महिना, 6 महिनासम्मका प्रशिक्षणहरूको सूचना मैले पनि देखिरहेको हुन्छु। र त्यो यो देख्दै गर्दाखेरि एउटा 6 महिनामा नै यति धेरै चिज समेट्न सकिँदो रहेछ भन्ने कुरा चाहिँ मैले महसुस गरेर 6 महिनाको यो प्याकेज हजुरहरूको लागि हामीले सुरु गरेका छौँ। र हिजो पहिलो दिन, आज दोस्रो दिन र भोलि हामी अझै एक दिन निःशुल्क रूपमा नै यसै गरी बस्छौँ र हजुरहरूका जिज्ञासाहरू र हजुरलाई केही नयाँ कुरा दिने प्रयास गर्छौँ। र त्यसपछि हामी फेरि 2 दिन, 3 दिन, 3 दिनसम्म हामी यो प्रशिक्षणलाई विश्राम लिन्छौँ। त्यसपछि हामी त्यसपछिका दिनहरूमा निरन्तर रूपमा यो प्रशिक्षणका एकदमै जिरोदेखि कदेखि, त्यसपछि हामी के पढ्छौँ, अघि मैले भने जस्तै क ख होइन, क आ इ पढ्छौँ, त्यसपछि त्यो कुरालाई जोड्न सिक्छौँ। अनि त्यसमा हजुरले आफूले मेहनत कति गर्नुहुन्छ भन्ने कुरा हजुरको हातमा छ है। र अब हामीले फर्ममा पनि कम्तीमा 2 घन्टा चाहिँ पढ्नुपर्छ भनेर, अथवा अन्तिम विकल्प भनेको कक्षाको मात्रै टाइम छ भन्ने पनि एउटा विकल्प चाहिँ अहिले नयाँ अहिलेको पछिल्लो समयको फर्ममा हामीले राखेका छौँ। र हजुरहरूलाई केही गरी यो प्रशिक्षणको समयमा मात्रै पनि राम्रोसँग ध्यान दिएर यो 1.5 घन्टाको समय प्रत्येक दिन दिनुभयो भने सम्भवतः जहाँसम्म मलाई लाग्छ मैले जसरी हजुरहरूलाई पढाउँछु त्यो कुराहरूले यो 45 मिनटमै पनि एकदमै राम्रो, एकदमै गणितमा पक्का भएको, राम्रो नेपाली लेख्न सक्ने, हिसाब गर्न सक्ने सामान्य र सामान्य ज्योतिषको पहिलेदेखि युट्युबमा भिडियोहरू हेरिरहेको र प्रारम्भिक 12वटा राशि हुन्छन्, 9वटा ग्रह हुन्छन् जस्ता प्रारम्भिक कुराहरू जानिसक्नु भएको छ भने चाहिँ हजुरले यो कक्षाको समय मात्रै दिए पनि हजुरले यो 180 दिनमा हामीले जति चिज दिन खोजेका छौँ त्यति चिज हजुरको लागि यथेष्ट छ, हजुरलाई पुग्छ त्यतिले पनि है। केही गरी त्यतिको विषय हजुरलाई तयारी छ भने। र यसरी चाहिँ हामीले यो 180 दिनमा हजुरहरूलाई यति धेरै चिज दिने प्रयास गर्दैछौँ। त्योमध्ये पहिलो कुण्डली गणितको कक्षामा हामीले यहाँ भएका यति धेरै कुराहरूको जानकारी हजुरहरूलाई दिन्छौँ र यो चिज सबै चिज हामीले हिजो व्याख्या गऱ्यौँ, हजुरहरूले यी सबै चिज पढ्न सक्नुहुन्छ यो पाठ्यक्रमका विषयहरू। र यसरी त्यसपछि सँगसँगै अब यो सँगसँगै कुण्डली गणितको प्रशिक्षणसँगै हामीले त्यही पहिलो श्रृङ्खलाकै 45 दिनभित्र हामीले के हेर्छौँ, पञ्चाङ्ग गणितको कुराहरू पनि हेर्छौँ र पञ्चाङ्ग गणितमा भएका यति धेरै कुराहरू हामीले पञ्चाङ्गमा हामीले आफै हिसाब गरेर निकाल्न सिक्छौँ। र त्यसपछि अब यो मुहूर्त ज्योतिष प्रशिक्षणमा हामीले यी तीनवटा विशेष यो पुस्तकहरू पढ्छौँ र एउटा सङ्ग्रहित पुस्तक मैले आफूले सङ्ग्रह गरेको पुस्तक र अरू दुईवटा चाहिँ आधिकारिक यो ग्रन्थहरू हुन् र यो चाहिँ कुनै ग्रन्थकारले रचना गर्नुभएको विश्वविद्यालयमा पढाइ हुने पुस्तकहरू चाहिँ यी बृहत अवगणना चक्र र मुहूर्त चिन्तामणि भन्ने दुईवटा पुस्तकहरू हुन्। यो चाहिँ एउटा विश्वविद्यालयले नै आफ्नो पाठ्यक्रममा समेटेका पुस्तकहरू हुन्, जुन पुस्तक चाहिँ मुहूर्तको लागि। र यसपछि एउटा मुहूर्तको अर्को पुस्तक छ मुहूर्त मार्तण्ड भन्ने।
र यति तीनवटा पुस्तक पढिसकेपछि मुहुर्तमा हामीलाई सबै प्रकारको मुहुर्त चाहिँ लगभग त्यो जब यो मुहुर्तमा त योभन्दा अरू ग्रन्थै छैनन् भन्दाखेरि पनि यसको चाहिँ अपवाद हुँदैन, किनभने यी तीनवटा ग्रन्थ नै यसका आधिकारिक ग्रन्थहरू हुन् र यसैबाट पछि हाँगा बिँगा भएर कसैले सङ्ग्रह गरेर, जस्तै मैले यो प्रारम्भिक ज्योतिष भन्ने निकालेँ, अब यसलाई मैले मुहुर्तकै नाम दिएर कुनै पुस्तक निकालेँ भने यो पनि के भयो, एउटा त्यस्तै सङ्ग्रहित ग्रन्थ भयो र मूल ग्रन्थ चाहिँ यी दुईवटा ग्रन्थहरू हामीले हेर्छौँ। र त्यस्तै गरी फलित ज्योतिषमा यति धेरै पुस्तकहरू हेर्छौँ, यी पनि सबै विश्वविद्यालयमा पढाइ हुने पुस्तक, विश्वविद्यालयले आफ्नो पाठ्यक्रममा समेटेका पुस्तकहरू हुन्, जुन कुरा हामीले यी प्रशिक्षणबाट सबै यी पाँचवटै पुस्तकबाट चाहिँ चाहिने चाहिने निचोड रूपमा चाहिँ हामीले यसको फलहरू हेर्छौँ, पढ्छौँ, सिक्छौँ। र त्यस्तै गरी वास्तुको बारेमा अध्ययन गर्छौँ, अनि अङ्क ज्योतिषको बारेमा, सँगसँगै ट्यारोट कार्डको विषयमा र यो तिनवटै चिजको बारेमा हजुरले हिजोको भिडियोलाई राम्रोसँग ध्यान दिएर स्किप नगरिकन सुन्नुभयो भने एकदमै राम्रोसँग प्रत्येक कुरा हजुरले एक एक पदशः सबै कुराहरू बुझ्नुहुन्छ र यी कुराहरूलाई हजुरले हेर्न सक्नुहुन्छ। र आजको विषय चाहिँ योगिनी शूल ज्ञान भनेर छ। अब यो श्लोक छ, यो श्लोकको मैले उच्चारण गर्दिनँ किनभने श्लोकको उच्चारण हामीले पछि कक्षाको समयमा श्लोकको उच्चारण गर्छौँ। र यहाँ चाहिँ बृहत अवकडा र यो मुहूर्त चिन्तामणिबाट दुईवटैबाट यहाँ यो योगिनी शूल सम्बन्धी ज्ञानको विषयमा योसँग सम्बन्धित निर्णयहरू यहाँ प्रस्तुत गरिएको छ। र यसलाई हामीले एउटा आकर्षक यसको एउटा यी चित्रहरू समेत समेटिएको यो तालिकाबाट हेर्छौँ। र यहाँ चाहिँ एउटा कुरा दिएको छ, जस्तै मैले योभन्दा पहिला सुरुमा चाहिँ हजुरहरूलाई के देखाउन चाहेँ, यही माथिको श्लोक देखाउन चाहेँ। यहाँ यो बार एवं नक्षत्र विचार भनेर छ, यो मुहूर्त चिन्तामणिको यात्रा प्रकरणको श्लोक हो। सँगसँगै तिथि विचार भन्ने पनि यो यात्रा प्रकरणकै श्लोक हो। र यो नपूर्व दिशि शक्रभे नविदु सौरी बारे तथा भन्ने यो श्लोक चाहिँ 10औं श्लोक र त्यस्तै गरी तल्लो श्लोक 31 नम्बरको श्लोक। र त्यस्तै अब यो दिशा शूल विचार र यही कुरा यो न जुन कुरा यहाँ नपूर्व दिशि शक्रभे भनेर दिएको छ यो श्लोकमा, र यही श्लोकमा दिएको कुरा यतातिर फेरि 8वटा दिशा, जस्तै यहाँ यो मुहूर्त चिन्तामणिले 4वटा मात्रै दिशाको कुरा गरेको छ, यहाँ पूर्व दक्षिण पश्चिम उत्तरको मात्रै कुरा छ भने यो प्रसङ्गमा चाहिँ के छ, 8वटा दिशाहरू छन् है। र 8वटा दिशाहरूमा चाहिँ यसले हामीले त्यो पूर्व र दक्षिणको बिचको कुनाको आग्नेय कोण, त्यस्तै गरी दक्षिण र पश्चिमको बिचको नैऋत्य कोणको बारेमा पनि यहाँ चाहिँ यसरी दिएको छ। र सँगसँगै तथा अथवा यो दिशाशूल परिहार भनेर त्यही गरी त्यो दिशामा दिशा भनेको चाहिँ दिशाशूल भनेको चाहिँ के हो, अब हामीले त्यसको पनि परिभाषा एकैछिनमा फोटो हेर्छौँ र त्यसपछि हामीले हेर्छौँ। र योगिनी शूल केही गरी यो दिशाशूल पऱ्यो भने चाहिँ के गर्ने, जस्तै सूर्यबारे घृतम पीत्वा गच्छेत सोमे पयस्तथा, ए आइतबारको दिन केही गरी योगिनी शूल पर्यो, दिशाशूल पर्यो र त्यो योगिनी शूल मध्येको दिशाशूल पर्यो भने चाहिँ हामीले घृतम पीत्वा होइन, घिउ चाहिँ थोरै चाटेर अथवा घिउ पिएर हामीले त्यो दिनको यात्रा गर्न सक्छौँ। यसलाई चाहिँ शकुनको रूपमा, जस्तै शुभ शकुन भनेर भन्छ नि, अब शुभ शकुन भने जस्तै त्यस्तै शुभ शकुनहरू चाहिँ यी आइतबारको दिन घिउ, सोमे पय सोमबारको दिन दुध, त्यस्तै गरी मङ्गलबारको दिन गुड, बुधबारको दिन तिल भनेर यी कुराहरू छन्। यसलाई हजुरले तालिकाको माध्यमबाट योभन्दा दोस्रो यो टेबलमा चाहिँ यो स्लाइडमा चाहिँ हजुरले देख्नुहुन्छ। जस्तै अब यहाँ छ, अब यो पहिला सुरुमा हामी यो तिथि बार नक्षत्रसहित योगिनी शूल चक्रम भन्ने यो चक्रमा हेरौँ। अब यो माथिको यो चाहिँ के हो, यहाँ तिथि छन्, बार छन्, नक्षत्र छन्, यी तिनवटा कुरा समेटिएकोले यहाँ चाहिँ के भयो, तिथि बार नक्षत्र सहित भयो है। त्यस्तै गरी योगिनी शूल, योगिनी भनेको चाहिँ एउटा हामी यात्रा गर्दाखेरि होइन, अथवा यो के के कुरामा बारिन्छ भन्ने पनि अहिले तल प्रसङ्गमा एउटा श्लोक आउँदैछ, त्यो श्लोकबाट हामीले अझै बुझ्छौँ र यसलाई हामीले विशेष प्रयोग गर्छौँ यात्रामा। हजुरहरूले यहाँ बिचमा फोटो देखिराख्नु भएको छ होइन, कोही व्यक्ति मजाले कारमा एकदमै आनन्दपूर्वक चाहिँ के गरिरहेको छ, बेलुनलाई यसरी बाहिर निकाल्दै ऊ चाहिँ एकदम आनन्दपूर्वक विहार गरिरहेको छ, यात्रा गरिरहेको छ होइन। मजाले के छ, कारमा हिँडिरहेछ अनि सँगसँगै त्यो बेलुन उडिरहेछ, त्यसले त्यसैमा आनन्द लिइरहेछ। भनेपछि जब हामीले यात्राको विषयमा चाहिँ यसलाई विशेष रूपमा हेर्छौँ, त्यो चाहे जुन कर्मको लागि होस्, त्यसमा विशेष गरी अब के के कुरामा ध्यान दिने भन्ने कुरा हामीले एकैछिन पछि श्लोकको माध्यमबाट पनि हेर्छौँ। र अब पहिला सुरुमा यो तालिकामा भएका सबै कुराहरूलाई बुझ्छौँ है त। अब यसले चाहिँ के गरिँदो रहेछ, यात्रामा यो हेरिँदो रहेछ भनेपछि यात्रा त गर्नुहुन्छ होइन, भोलि नै कहीँ जानुपर्ने होला भनेपछि यसरी यात्रा गर्नुहुन्छ भनेपछि त्यो यात्रामा चाहिँ यो कुरा हामीले हेर्नुपर्छ। यात्रामा हेर्दाखेरि हजुरलाई पूर्व जानु छ भनेपछि पूर्व जानको लागि योगिनी शूल चाहिँ कहाँ पर्यो, सोमबार र शनिबारको दिन पूर्वतिर यात्रा गर्नु भएन।
के भएन, सोमबार, सातवटा बारमध्ये सोमबार र शनिबारको दिन पूर्वतिर यात्रा गर्नु भएन। अनि केही गरी त्यो सोमबार शनिबार छैन र प्रतिपदा छ अथवा नवमी छ भने पनि त्यो दिन पनि पूर्वतिरको यात्रा चाहिँ शुभ भएन। त्यस्तै गरी ज्येष्ठा नक्षत्र छ, कुनै दिन यो दुइटै कुरा छैन, सोमबार पनि छैन, प्रतिपदा पनि होइन, सोमबार शनिबार पनि होइन, नवमीमा सोमबार शनिबार पनि होइन, अथवा नवमी पनि होइन, सोमबार पनि होइन, शनिबार पनि होइन भने पनि त्यहाँ ज्येष्ठा नक्षत्र कुनै दिन परेको छ भने त्यो नक्षत्रमा पनि हामीले के गर्दैनौँ, पूर्वतिरको यात्रा गर्दैनौँ र यो यात्रा गर्नु चाहिँ हुँदैन। र अब यसमा कुन यात्राको क्रममा हामीले कुन कुरालाई ध्यान दिने भन्ने कुराहरू पनि छ होइन, त्यो कुरालाई पनि हजुरहरूले एकैछिनमा हेर्न पाउनुहुन्छ। र सँगसँगै अब हजुरहरूले अब यहाँ पूर्वतिरको लागि त भयो सोमबार र शनिबारको दिन पूर्व जानु हुँदैन, र केही गरी पूर्व जानु पर्यो भने शुभ शकुनको रूपमा चाहिँ यहाँ त्यो दिन यात्रा गर्नुभन्दा पहिले दुध पान, दुग्ध पान गरेर चाहिँ थोरै दुध पिएर चाहिँ हामी जान सक्छौँ। र केही गरी त्यसैमा हजुरलाई दक्षिण जानु छ भनेपछि दक्षिण अब हजुरले यहाँ यो माथिको रङबाट जस्तै मैले यहाँ बार भने, यहाँ तिथि भने, यहाँ नक्षत्र भने, हजुरले यो पुरा तालिका बुझ्नु। अब हजुरलाई अरू चिज केही चिज हजुरले अब यहाँ यो सबै कुरा हजुरले यो सबैतिरको बुझ्नुभयो होइन, यो एउटै हेरेपछि हजुरले सबैतिरको कुराहरू बुझ्नुभयो। जस्तै त्यसैमा दक्षिणतिर चाहिँ जाँदाखेरि बिहिबारको दिन जानु भएन, पञ्चमीमा र एकादशीको दिनमा दक्षिणतिरको यात्रा गर्नु भएन। त्यस्तै गरी पूर्व भाद्र नक्षत्र कुनै दिन परेको छ भने त्यो बेलामा पनि हजुर दक्षिणतिरको यात्रा गर्नु भएन। र केही गरी दक्षिणतिरको यात्रा हजुरले यो बारमध्ये गर्नु छ भने त्यो बेलामा बिहिबारको दिन हजुरले के गर्नु पर्यो, दही खाएर यात्रा गर्नु पर्यो है। अनि यो तिथि मिलेको छैन भने तिथिको लागि चाहिँ अब तिथिको नक्षत्रको लागि के को शान्तिको लागि के चिज खाने र कस्तो चिज दान गर्ने भन्ने कुराको बारेमा हजुरहरूले मुहूर्त चिन्तामणि पढ्दाखेरि पछि यसको बारेमा विस्तृत रूपमा पढ्न पाउनुहुन्छ है। र हजुरले सामान्य रूपमा चाहिँ बिहिबारको दिन यात्रा गर्न हुँदैन, यति कुरालाई सबैजनाले ध्यान दिने कुरा। र सर्वसाधारण सबैले हेर्ने भनेको बार, र त्यसमा तिथि हेर्न जानेको व्यक्तिले तिथिलाई प्लस गर्ने, नक्षत्र पनि हेर्न जानेको व्यक्तिले नक्षत्रलाई पनि प्लस गर्ने, र केही गरी यो चिज आफूलाई हेर्न आउँदैन। अब हेर्नको लागि त केही गाह्रै छैन, अहिलेको एकदमै नयाँ टेक्नोलोजीले हामीलाई के गर्यो, सबैले हामीलाई मोबाइल हाम्रो पात्रो बनाएर दियो होइन। हाम्रो पात्रोले मात्रै के प्रत्येक दिन केही नबुझ्ने केही ज्योतिषै नजानेको मान्छेले पनि पञ्चमी र एकादशी भन्ने त त्यहाँ लेखा हुन्छ, त्यति समेत पनि जान्न सक्दैनौँ भने के गर्ने, कुनै विशेष यात्राको बेलामा जानकार व्यक्तिसँग सोध्ने, र कुनै हजुरलाई विशेष जीवनमा कर्म निर्णय गर्नु छ भने त्यो बेलामा जानकार व्यक्तिसँग सोधेर मात्रै त्यसको निर्णय लिने। भनेपछि अब हजुर पश्चिमतिर जानको लागि आइतबारको दिन र शुक्रबारको दिन हजुर जान भएन, षष्ठी तिथि र चतुर्दशी तिथिको दिन जानु भएन है, त्यस्तै गरी रोहिणी नक्षत्रको दिन जानु भएन। अब यो चाहिँ हजुरले पञ्चाङ्गमा पनि देख्न सक्नुहुन्छ है। पञ्चाङ्गमा हजुरहरूले यो दिशाको यो गुरुबार सोमबार भन्ने चाहिँ पञ्चाङ्गमा छैन, र यो चाहिँ बृहत अवगढाबाट लिएको हो र पञ्चाङ्गमा चार दिशाको कुराहरू छ। मैले हजुरलाई एकैछिनमा पञ्चाङ्ग पनि देखाउँछु। हजुरले यो तिथिबार नक्षत्रसहित योगिनी शूल चक्रम भनेर पञ्चाङ्गमा हजुरसँग जुन पञ्चाङ्ग छ त्यही पञ्चाङ्गलाई खोलेर पनि हेर्न सक्नुहुन्छ। न कि यो फेरि जीवनमा यो जीवनभरि सधैँ कण्ठ गरेर दिमागमा राखेर बस्नुपर्ने पनि होइन। हजुरले यो विषयवस्तुलाई बुझ्नु पर्यो, जान्नु पर्यो। त्यसपछि हजुरलाई जति बेला आवश्यक छ त्यति बेला मोबाइलमा पिडिएफ छ होइन, आफूसँग पात्रो छ, घरमै हुनुहुन्छ भने पात्रो छ, घरमा हुनुहुन्न भने पात्रो छैन भने पनि हजुरसँग मोबाइलमा पिडिएफ छ, अथवा यही स्लाइड पनि हजुरले स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ। हजुरले कतै सुरक्षित गरेर त्यसमा ड्राइभमा कतै अपलोड गरेर राख्नुभयो भने हजुरलाई जति बेला आवश्यक हुन्छ त्यति बेला हजुरले यो स्लाइडलाई ट्याक्क पल्टाएर हेर्न सक्नुहुन्छ। कसरी यो कहाँदेखि भनिस् भन्यो भने श्लोक खोलेर देखाइदिन सक्नुहुन्छ होइन। अर्थ लगाउन आउँछ भने आउनु, लगाउनु, नत्र भने यो ग्रन्थ खोलेर हेर्नुपर्छ है भन्नु, एकछिन हेर्नु, त्यसले यहाँ यस्तो यस्तो भनेर रहेछ, यहाँ टेबलमा यो छ, यो यस्तो हो भनेर यहाँ योबाट हजुरले बुझाइदिन सक्नुहुन्छ है। अब त्यसपछि अब यो उत्तरतिरको यात्रा गर्दाखेरि चाहिँ मङ्गलबार र बुधबारको दिन द्वितीय तिथि, दशमी तिथि, उत्तर फाल्गुनी नक्षत्रको दिन हामीले उत्तरतिरको यात्रा गर्दैनौँ। र त्यस्तै गरी आग्नेय दिशा, अब नैऋत्य दिशा, त्यसै गरी वायव्य दिशा र ईशान दिशामा जानु छ भने त्यो बेलामा चाहिँ जस्तै अब धेरै ठाउँदेखि चाहिँ के हुन्छ, एक ठाउँदेखि म जानुपर्ने ठ्याक्कै पूर्व उत्तरमा हो भन्ने हजुरलाई थाहा छ भनेपछि त्यो थाहा फिक्स थाहा छ भनेपछि मात्रै हजुरले यो चारवटा बाँकी रहेका यी दिशाहरूलाई लिने, अन्यथा हजुरले पूर्व जानु छ भनेपछि त्यो पूर्वतिर जस्तै यहाँ नेपालगञ्जदेखि काठमाडौँ पूर्वतिर पर्छ भनेपछि यहाँदेखि पूर्वतिर हो, त्यो अलिकति पूर्व उत्तर पर्छ भन्ने कुरा थाहा भएको मान्छे अथवा त्यो ईशान कोण हो त्यो भन्ने पनि थाहा भएको छ भने चाहिँ यो बुधबार र शनिबार पनि बार्ने, ठ्याक्कै यही दिशामा जानु छ भने, अन्यथा चार दिशालाई हजुरहरूले एकदमै धेरै मात्रामा प्रयोग गर्न सक्नुहुन्छ। र त्यसपछि अब यसमा बार दोष परिहार भनेको छ। परिहार भनेको चाहिँ यो चिजबाट छुटकारा पाउनको लागि हामीले के गर्ने, आइतबारको दिन यात्रा गर्नु छ भने जुन बेलामा योगिनी शूल चक्रमा केही गरी आइतबार यात्रा गर्न हुँदैन भनेको छ भने घिउ खाने, होइन, मजाले घिउ एक गिलास घट घट पिइदिने, होइन, फेरि नपचेर बाटैमा समस्या हो, थोरै चाटेर जाने है त। त्यस्तै गरी सोमबारको दिन दुध खाने, अनि त्यस्तै गरी मङ्गलबारको दिन गुँड खाने, बुधबारको दिन थोरै तिल चपाएर जाने, बिहिबारको दिन दही खाने, शुक्रबारको दिन जौ खाने अथवा जौको सातु खाने, होइन, थोरै जौ चपाएर जाने। त्यस्तै गरी शनिबारको दिन चाहिँ मास, कालो मास हुन्छ नि, त्यो कालो मास थोरै दुई चारजना मुखमा हालेर चबाएर जाने, अथवा त्यो मासको पकौडा बनाउन पाइयो, होइन, अब फुलौरा बनाउन पाइयो, के के बनाउनुहुन्छ। त्यो दिन शनिबारको दिन यात्रा गर्नु छ भने के गर्ने, अघिल्लो दिन मास भिजाएर राख्ने अनि खाटो मिक्सरमा पार्ने, त्यसलाई साना साना पकौडा बनाउने, त्यो जाने मान्छेलाई पकौडा खान दिने, मजाले पकौडा खान्छ, त्यसले शनिबारको दिन यात्रा गर्छ। र यो चाहिँ शुभ शकुनको, यसलाई के भन्छ, शुभ शकुन, होइन, यसलाई चाहिँ शुभ शकुन भनेर भन्छ। शुभ शकुनहरू प्रयोग गरेर चाहिँ हामीले अथवा तिनीहरूको सेवन गरेर ती चिजहरू खाएर चाहिँ हामीले जान सक्छौँ। र यसरी हजुरले यो तालिकालाई एकचोटि सबैजनाले स्क्रिनसट गर्नु र सधैँभरिको लागि हजुरहरूको लागि यो तालिका चाहिँ एकदमै उपयोगी छ। र हजुरले यो विषयसँग सम्बन्धित केही हजुरलाई जिज्ञासा छ भने हजुरले त्यो चिज अहिले एकैछिनमा हामी कुराकानी गर्छौँ हजुरहरूसँग, हजुरहरूका प्रश्नोत्तर लिन्छौँ र ती प्रश्नोत्तरको क्रममा हजुरले योसँग सम्बन्धित केही जिज्ञासा छ भने राख्न सक्नुहुन्छ, अथवा युट्युबको माध्यमबाट, फेसबुकको माध्यमबाट, हजुरहरूले कुनै सामाजिक सञ्जालको माध्यमबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने जहाँ हेर्दै हुनुहुन्छ हजुरले त्यहीँ प्रश्न राख्नुभयो भने हामीले सकेसम्म हजुरलाई सम्भव भएसम्म सबै माध्यममा हजुरलाई यसको प्रत्युत्तर दिने हामी प्रयास गर्छौँ। र यसैमा यसलाई हामीले अर्को तरिकाले, थोरै अर्को तरिकाले बुझौँ है त। अब यहाँ के छ, यहाँ योगिनी यसको फल छ, होइन, योगिनी वास फलम भनेपछि अब यो श्लोक पनि के छ, त्यही हिमाल पञ्चाङ्ग अथवा सूर्य पञ्चाङ्ग, हजुरसँग कुन पञ्चाङ्ग छ त्यही पञ्चाङ्गमा यो चिज पनि दिएको छ। योगिनी सम्मुखे द्युने गमे युद्धे च मृत्युदा अशुभां वामभागस्था पृष्ठे दक्षे जयप्रदा। है, यसैमा एउटा अर्को प्रसङ्ग, फेरि हामीले बृहत अवकडाको कुरा गर्दैछौँ। बृहत अवकडामा यो अलिकति थोरै फरक तरिकाले यो श्लोकलाई दिएको छ। यहाँ यसको र यसको अर्थमा अलिकति कतै विवादित पनि छ र प्रचलित मात्रामा पञ्चाङ्गहरूमा यही चिज छापिएर देखिएको हुनाले यो हजुरलाई यही निर्णय हो नभनिकन यो विषयवस्तु मैले हजुरलाई जानकारी मात्रै दिँदैछु है। र यसको निर्णय गर्नको लागि हजुरले पहिला सुरुमा आफूले बुझ्नुहोस्, यसलाई प्रयोग गर्नुहोस्, त्यसपछि त्यसलाई गर्न सकिन्छ। र ग्रन्थमा यो चिज, यो अब यो योगिनी सम्मुखे द्युने भन्ने यो कुनै आधिकारिक ग्रन्थको यो मुहूर्त चिन्तामणिको बृहत अवकडाको होइन, यो अन्यत्र कुनै ठाउँबाट एउटा कुनै ग्रन्थबाट जुन पञ्चाङ्गकारहरूले ल्याएर राख्नुभएको होला। र हामीले सामान्य रूपमा हेर्ने ग्रन्थमा चाहिँ यो कुराहरू सङ्ग्रहित पुस्तकमा भने देखिन्छ, जुन कुरा सङ्ग्रह गरेका ग्रन्थहरूमा यो श्लोक देखिन्छ प्रशस्तै मात्रामा, धेरै ग्रन्थहरूमा देखिन्छ, धेरै पुस्तकहरूमा हजुरले यही श्लोक भेट्न सक्नुहुन्छ। र अब बृहत अवकडामा चाहिँ दिएको छ योगिनी सुखदा वामे पृष्ठे वाञ्छित दायिनी दक्षिणे धनहन्त्री च सम्मुखे मरण प्रदा भनेर यसरी बृहत अवकडामा अब प्रस्थान प्रकरणमा चाहिँ 15 नम्बर श्लोकमा बृहत अवकडामा दिएको छ। त्योमा र योमा अलिकति विवादित अर्थ चाहिँ फरक फरक भए तापनि हजुरहरूले यो प्रचलित मात्रामा यही भएको हुनाले मैले हजुरहरूलाई यही चिज चाहिँ बुझ्न अहिलेको लागि यसैलाई नै प्रयोग गर्न आग्रह गर्छु। र हजुरले केही गरी त्यो चिज यो प्रशिक्षणमा जोडिनु भयो भने हामीले ती प्रत्येक कुराहरूको बारेमा चिरफार गर्छौँ, अन्यथा हजुरहरूले यो चिजलाई नै पञ्चाङ्गमा प्रचलित मात्रामा भएको हुनाले मैले पनि यसैलाई समेटेको छु। अब यहाँ यसले के भन्यो भन्दा योगिनी सम्मुखे द्युने भनेपछि अब यो मान्छे कहाँ फर्किरहेको छ, पूर्व फर्किरहेको छ, होइन, जानु छ पूर्व भनेपछि पूर्व फर्किरहेको छ भनेपछि पूर्वतिर यो व्यक्ति फर्किरहेको छ भनेपछि योगिनी सम्मुखे द्युने के अरे सम्मुखमा गयो भने होइन, आफूदेखि सम्मुख भनेको चाहिँ के हो, कुण्डलीमा चाहिँ सम्मुख भनेको चाहिँ सप्तम भाव हो, कुण्डलीमा द्युन भनेको चाहिँ सप्तम भाव भन्ने हुन्छ, अर्थात् द्युन भन्ने शब्दको पनि सम्मुख भन्ने नै अर्थ हुन्छ। जस्तै लग्नदेखि सप्तम भनेको चाहिँ सम्मुख है, अनि त्यसलाई अस्त भनेर पनि भनिन्छ। यहाँ चाहिँ के भनियो, योगिनी सम्मुखे द्युने, के गरी योगिनी चाहिँ आफ्नो सम्मुखमा छ भने, आफ्नो अगाडि छ भने, जुन दिशातिर यात्रा गर्नु छ त्यही दिशातिर योगिनी छ भने त्यो बेलामा गम्य युद्धे च मृत्युदा, जस्तै मान्छे जानु छ पूर्व, यो मान्छे जानु छ अनि त्यो दिनको योगिनी चाहिँ कहाँ छ? पूर्वमै छ। भनेपछि सोमबार छ, शनिबार छ, अथवा प्रतिपदा छ, अथवा नवमी छ, अथवा ज्येष्ठा नक्षत्र त्यो दिनमा छ भने त्यो व्यक्तिले के गर्यो? त्यो व्यक्तिलाई यो योगिनी चाहिँ सम्मुख पर्यो। जब सम्मुख योगिनी पर्छ, सम्मुख योगिनीले के गर्छ? गमे युद्धे च मृत्युदा है, के गरे यति बेला यात्रा, गम भनेको चाहिँ गमन गर्नु, यात्रा गर्नु, अनि युद्धमा कुनै युद्ध आदि क्रियाहरूमा अथवा यात्रा सामान्य सबै यात्राहरूमा, र युद्ध भनेको युद्धहरूमा भनेर यसलाई दुईटा फरक फरक अर्थबाट पनि बुझ्न सक्छौँ। र सामान्य एउटा कुनै युद्ध आदि अथवा कुनै पनि काम, युद्ध आदि कुनै पनि कर्महरूको लागि आफू घरदेखि प्रस्थान गरिन्छ, गमे भनेको गमन गरिन्छ, प्रस्थान गरिन्छ भने त्यो बेलामा चाहिँ यसले मरणप्रद, मृत्युप्रद, मरणप्रद, मृत्यु समान कष्ट, दुःख कष्ट दिनेवाला हुन्छ। त्यही भएर सोमबार र शनिबारको दिन पूर्वमा, त्यस्तै गरी बिहिबारको दिन दक्षिणमा, त्यस्तै गरी आइतबार र शुक्रबारको दिन पश्चिममा र मङ्गलबार बुधबारको दिन उत्तरमा यात्रा गर्नु हामीले हुँदैन। केही गरी बाध्यतावश गर्नु परेको खण्डमा आवश्यक, एकदमै आवश्यक छ भनेपछि यी कुराहरूलाई हामीले ध्यान दिएर यी कुराहरू शुभ शकुनको रूपमा यिनलाई प्रयोग गरेर हामी हिँड्न यात्रा गर्न सक्छौँ। र तिनवटै चिज मिलेको छैन भने, जस्तै सोमबार पनि छ, प्रतिपदा पनि हो, ज्येष्ठा नक्षत्र पनि छ, अथवा सोमबार छ, नवमी छ, ज्येष्ठा नक्षत्र छ, अथवा शनिबार छ, प्रतिपदा र नवमी मध्ये कुनै छ, ज्येष्ठा नक्षत्र पनि छ भने तिनवटै भएको खण्डमा यसलाई चाहिँ हामीले यात्रा सकेसम्म त्यो दिनको यात्रा बरु आफूलाई घाटै लागोस् यात्रा नगर्ने है। र त्यसपछि केही गरी गर्नु छ, अब यसलाई विकल्प चाहियो हजुरलाई फेरि होइन। विकल्पको रूपमा चाहिँ हामीले यसलाई जस्तै साइड सार्ने भन्छ नि, एउटा प्रचलित भाषामा चाहिँ साइड सार्ने भन्छ, त्यस्तै गरी अघिल्लो दिन नै जुन दिन चाहिँ त्यो व्यक्ति त्यो जुन दिशामा जाँदैछ त्यो दिनको लागि त्यो राम्रो दिन हेरेर त्यति बेला आफ्नो सामानहरू, केही सामान आफ्नो घरदेखि केही टाढा जुन दिशातिर हामी घरदेखि निक्लिसकेपछि जुन बाटो हुँदै जान्छौँ त्यही बाटोमा लगेर कसैको छिमेकीको घरमा त्यो सामान ल्याएर राख्न सक्छौँ र यो चाहिँ जाने बेला त्यही सामान लिएर जान सक्छौँ है। यसरी अथवा त्यही ठाउँमा गएर सामान प्याक गरेर जान सक्छौँ अथवा जाँदाखेरि त्यसलाई लिएर जान सक्छौँ। यो चाहिँ अहिलेको समाज अनुसार हामीले देखिरहेको भोगिरहेको कुरा हो। यो चाहिँ अति आवश्यक भएको खण्डमा घरमा यी जस्तै जुन चिज मिलेको छैन त्यसको बार दोष परिहारको, यो एउटा बार दोष परिहारको लागि चाहिँ बार नमिलेको खण्डमा अथवा यसलाई सामान्य सबै रूपमा यसलाई प्रयोग गरेर हामीले यस्ता यस्ता चिजहरू जुन बार परेको छ त्यही चिजहरू खाएर त्यही दिशातिर यात्रा गरेर अनि त्यसपछि हामी जान सक्छौँ, यात्रा गर्न सक्छौँ। यसको विकल्पको रूपमा यो। र विकल्प नखोजिकन के गर्ने, पहिला सुरुमा सकिन्छ भने चाहिँ नजाने है, सकिँदैन, एकदमै आवश्यकता छ। जस्तै रोगीलाई यात्रा गर्नको लागि, जस्तै यो रोगीको पनि रोगीले कहिले यात्रा गर्ने, रोगीले कहिलेदेखि दबाई खान सुरु गर्ने, कहिले चेक गराउने भन्ने पनि मुहुर्त आउँछ फेरि है। अब हेर्नु त, बिरामी छ मान्छे, मुहुर्त हेरेर दबाई खानुपर्छ, तर यो मुहुर्त हेरेर दबाई खानाले के हुन्छ, छिटो ठिक हुन्छ क्या। त्यो कारणले गर्दाखेरि यो चिज चाहिँ कहिले गर्ने, हजुरले पानी खाँदाखेरि पनि कति बेला खाने, कुन दिन खाने, घरमा पानी ल्याउनु छ, पानी ट्याङ्की राख्नु छ, धारो जोड्नु छ भने पनि कुन दिन जोडेको धारोले चाहिँ हजुरलाई राम्रो पानी दिन्छ भन्ने कुरा, अथवा घरको कुन दिशाको पानीले हजुरलाई चाहिँ राम्रो गर्छ भन्ने कुरा पनि हजुरलाई चाहिँ मुहुर्तको प्रसङ्गमा यस्ता अनौठा कुराहरू हामीले धेरै कुरा सुन्न सक्छौँ, जुन कुरा सुन्दा हामीलाई एकदमै धेरै अचम्मित हुन्छौँ, अनौठो लाग्छ होइन, यस्तो गरेर कहाँ सम्भव होला जस्तो लाग्छ। र पनि यो साँच्चै के छ, वैज्ञानिक छ, ज्ञान मात्रै होइन, यो पुस्तकमा त ज्ञान छ, यो वैज्ञानिक पनि छ। यो कुरा हाम्रो जीवनमा जसरी यहाँ ग्रन्थमा भनेको छ त्यस्तै गरी लागू पनि हुन्छ है। र त्यसपछि अब यहाँ यसको अर्थमा छ तल अशुभाम वाम भाग अस्था। ए वाम भनेको चाहिँ यो मान्छे पूर्व फर्किएको छ, जाँदैछ पूर्व भनेपछि वाम भाग अस्था, वाम भाग भनेको पूर्वतिर फर्किएको व्यक्तिको अब यसको देब्रे हात कता पर्यो, यो भनेको दाहिने हात भयो होइन, सँगसँगै अब देब्रे हात पर्यो यतातिर यो दिशा भनेपछि के हो, उत्तर। उत्तरको योगिनी छ भने पनि, योगिनी वास चाहिँ उत्तरमा छ भने पनि हामीलाई पूर्वतिरको यात्रा गर्नु चाहिँ त्यति धेरै शुभ हुँदैन, त्यो चाहिँ अशुभ हुन्छ। त्यो चाहिँ राम्रो रूपमा यसलाई राम्रो दिन छ तँलाई यो दिशा यात्रा गर्न भनेर भन्न हामी सक्दैनौँ है। हजुरले कसैलाई मुहुर्त हेरेर यसको प्रमाण दिनु पर्यो भने अथवा यसको चाहिँ पुरा निष्कर्ष हजुरले कोही व्यक्तिलाई निकालेर दिनु परेको खण्डमा चाहिँ हजुरले यसलाई यो देब्रेतिरको योगिनीलाई पनि, देब्रे हाततिरको योगिनीलाई पनि छलेर त्यो बाहेक अन्यत्र चाहिँ दिनुपर्छ। कहाँ कहाँ दिनुपर्छ भन्दा पृष्ठे भनेको पछाडि छ भने, अनि दक्ष भनेको दाहिनेतिर छ भने, पछाडि छ भने भनेको चाहिँ पूर्वतिर फर्किएको छ मान्छे, पछाडि कहाँ पर्यो, पश्चिममा छ भने, र दक्ष भनेको चाहिँ दायाँतिर भनेको दक्षिणतिरको योगिनी छ भने त्यस्तो अवस्थामा चाहिँ जयप्रद। त्यति बेलाको यात्रा चाहिँ कस्तो हुन्छ, हाम्रो लागि हितजनक हुन्छ। त्यो कारणले हामीले के गर्ने, देब्रेतिरको योगिनीलाई र सम्मुख योगिनीलाई विशेष मात्रामा बार्ने। त्यसमा विशेष जिन्दगीको एउटा ठुलै निर्णय लिँदैछ भने देब्रेतिरको ल एउटा सम्मुखको दुइटैलाई हेर्ने, अथवा सामान्य कर्म हो भनेपछि त्यो अवस्थामा चाहिँ सम्मुख योगिनीको मात्रै पनि हामीले हेर्न सक्छौँ। र यो अरू यो के अशुभ यो सम्मुख परेको छ भने त त्यो दिन यात्रा गर्नै भएन। केही गरी अशुभ परेको छ भने त्यस्तो अवस्थामा पनि हामीले यी चिजहरू सेवन गरेर त्यहाँ हामी यात्रा गर्न सक्छौँ। शुभ शकुनको रूपमा यी चिजहरूलाई लिन सक्छौँ। हजुरले यो कुरालाई राम्रोसँग बुझ्नुभयो भनेपछि अब के बुझ्नु पर्यो, अब एउटा त पूर्व फर्केको त हेर्नुभयो, अब यो मान्छे चारैतिर फर्क्यो, एउटा मान्छे चारतिर चार कुनामा बसेको छ, होइन, एउटा मान्छे पूर्व फर्किएको छ, एउटा मान्छे पश्चिम फर्किएको छ, होइन, एउटा मान्छे उत्तर फर्किएको छ, एउटा मान्छे दक्षिण फर्किएको छ। अब यही चिजलाई हजुरले यो चित्रमा हेर्नु, एकैछिन कल्पना गर्नु, त्यसपछि हजुरले यो दायाँ बायाँ कुन दिशातिर छ, के छ, कुन दिशातिर यात्रा गर्दाखेरि कुन कुरालाई बार्नु पर्ने रहेछ। अब टेबलमै यहीँ यो एउटा तालिकामा नै यो सबै कुरा त्यो माथिकै कुरा लेखिएको पनि छ। सँगसँगै यात्रा गर्दाखेरि र युद्ध गर्दाखेरि यहाँ ट्याक्क छेउमा फोटो देख्न सक्नुहुन्छ। यो दुईटा चिज दिमागमा आउँछ जब, त्यसपछि हजुरले केलाई सम्झिनु पर्यो, योगिनी शूललाई सम्झिनु पर्यो। र त्यो योगिनी शूल पञ्चाङ्गमा कहाँ छ पल्टाउनु पर्यो, हेर्नु पर्यो, फ्याट्ट अनि हेरेर के गर्नु पर्यो, ल यो दिन तैँले यात्रा गरिस् भने तेरो हित हुन्छ भनेर भन्नु पर्यो। अब यो पञ्चाङ्गमा हेर्दाखेरि हजुरहरूले कहाँ हेर्ने भनेर पनि हजुरहरूलाई लागिरहेको होला, होइन। पञ्चाङ्गमा हेर्दाखेरि चाहिँ यो चिजलाई हजुरहरूले कहाँ हेर्ने भनेपछि मसँग हिमाल पञ्चाङ्ग छ, मैले धेरै मात्रामा यो पढाउनको लागि एकदमै सजिलो हुने भएको हुनाले हिमाल पञ्चाङ्ग प्रयोग गर्छु। र हजुरहरूले आफूले आफूसँग जुन पञ्चाङ्ग छ त्यही पञ्चाङ्गमा हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ योगिनीको बारेमा यहाँ यो ठाउँमा ट्याक्क पारेर यसरी दिएको छ, होइन, हेर्नु त, योगिनी तिथि 12 नक्षत्रसहित योगिनी शूल चक्रम भनेर यहाँ दिएको छ। यो कुरालाई हजुरहरूले हेर्न सक्नुहुन्छ। अब यही कुरा यहाँ भएको कुरा अलिकति थोरै कुरा थपेर र हजुरहरूलाई बुझ्ने गरी आकर्षक तरिकाले प्रस्तुत गरिएको मात्रै हो। यो कुरा हजुरलाई आवश्यक परेको खण्डमा हजुरले यो पञ्चाङ्ग आफूसँग जुन पञ्चाङ्ग छ त्यही पञ्चाङ्ग पल्टाएर हजुरले यहाँ हेर्न सक्नुहुन्छ। यो हिमाल पञ्चाङ्ग 2080 सालको पञ्चाङ्ग हो र 2080 सालको हिमाल पञ्चाङ्गमा 59 पेज नम्बरमा चाहिँ यो कुरा दिएको छ। यो पञ्चाङ्गकारले यो कुरा हेर्न सजिलो होस् भनेर एकै ठाउँमा सम्भवतः धेरैजसो एउटै पेजमा नै पारेर यो सधैँभरि नै दिइराख्नु भएको हुन्छ। र यसरी हामीले यो कुरालाई ध्यान दियौँ भने कुन दिन कुन दिशातिर यात्रा गर्ने र के चिज खाएर के चिज शुभ शकुनको रूपमा हामीले के कस्ता चिजहरू प्रयोग गरेर यात्रा गर्ने भनेर हामीले यसलाई एकदमै राम्रोसँग व्यवहारिक रूपमा र यो त्यो चिज खानु, त्यो चिज त्यसरी सेवन गर्नु, होइन। कुनै चिज हजुरले ल आइतबारको दिन के खाने, होइन, आइतबारको दिन के खाने भन्यो, होइन, त्यो चिज खाएर आइतबार के होला विचार गर्नु त एकचोटि, होइन। आइतबारको दिन अब यो आइतबारको दिन चाहिँ हामीले घिउ खानुपर्छ भनेपछि आइतबारको दिन घिउ खानुको कारण चाहिँ के होला? अब हजुरले केही समय खोज्नु, त्यसलाई विचार गर्नु, मनन चिन्तन गर्नु, त्यसपछि हजुरले अनि आइतबार त्यो घिउमा कस्तो तत्त्व हुन्छ, आइतबार कस्तो तत्त्व आइरहेको हुन्छ एउटा यो युनिभर्स भनेर भन्छ नि, त्यो यो ब्रह्माण्डमा चाहिँ कस्तो खालको तत्त्वले त्यति बेला किरणले चाहिँ किरणहरूले यो आइतबारको दिन हामीलाई असर गरिरहेको हुन्छ भन्ने कुराको बारेमा हजुरले यस्ता वैज्ञानिक तथ्यहरू खोज्नुभयो भनेपछि यो घिउ खानुको कारण, दुध खानुको कारण, होइन, गुड खानुको कारण हजुरले भेट्नुहुन्छ। त्यो सहजै सजिलै युट्युबमा सर्च गर्ने, गुगलमा सर्च गर्ने र सँगसँगै धेरै त्यस्ता माध्यमहरू छन् जुन माध्यमबाट हामीले यसको बारेमा जानकारी दिन सक्छौँ। र यसरी हजुरले यो घिउको तत्त्व अनि आइतबार एउटा यो ब्रह्माण्डमा चाहिँ ब्रह्माण्डीय एउटा कस्तो खालको शक्ति एउटा किरणहरू सूर्यबाट आइरहेका हुन्छन् भन्ने कुरा, र सोमबारको दिन चन्द्रमाको यो दुधको कुरा, मङ्गलबारको दिन गुड खानुको कारण के हो, होइन, यो कस्तो चाहिँ यति बेलाको एउटा ब्रह्माण्डीय ऊर्जा हुन्छ मङ्गलबारको दिन भनेर हामीले यसरी प्रत्येक चिजको हजुरले खोज्न सक्नुहुन्छ, यसलाई मनन चिन्तन गर्न सक्नुहुन्छ, यसलाई व्यवहारिक रूपमा यसलाई प्रयोग गर्न सक्नुहुन्छ। र यसको वैज्ञानिक कारण पत्ता लगाएपछि अनि जस्तो मूर्खलाई पनि वैज्ञानिकले भनेको छ भनेपछि पत्याउँदैन, त्यो हजुरले सम्झाउन पनि सजिलो हुन्छ। के गर्ने, मोबाइलमा खोजेर राख्ने, स्क्रिनसट गरेर, अनि हजुरले दुईचोटि चारचोटि यो कुरालाई हेर्नुभयो खोज्नुभयो भनेपछि उसैको मोबाइल तानेर यो मेरो मोबाइलमा मैले देखाएको होइन, तेरै मोबाइलमा छ, यहाँ हेरी गुगलले यसो देखाएको छ, यो कुरा हो, मैले यहाँ यसरी भनेँ भनेर हजुरले उसैको मोबाइलमा उसैलाई नै पर्दन लगाएर यो ल यो कुरा चाहिँ हो भनेर वैज्ञानिकले भनेका छन् भनेपछि मानिदिने चलन प्रचलन छ क्या अहिले होइन। हाम्रा ऋषि महर्षिहरूले भनेको कुरा कतिको वैज्ञानिक छ भन्ने कुरा थाहा छैन होइन। त्यो विज्ञान भनेको चाहिँ के हो, छुट्टै एउटा कहाँको कहाँको चराको नाम हो क्या। त्यो चराको नाम भयो। ज्ञान चाहिँ के हुन्छ, विज्ञानले युक्त हुन्छ। त्यो अहिलेको विज्ञान जुन भौतिक विज्ञान भन्छौँ हामीले, त्यो भौतिक विज्ञान चाहिँ के हो, त्यो बनेको चरो हो कि कल्पना गरेको चरो चाहिँ अहिलेको भौतिक विज्ञान हो। त्यसले विभिन्न खालका उपकरणहरू बनाउँछ। ज्योतिषीकोमा गयो भनेपछि तेरो यस्तो हुन्छ भनेर पहिल्यै हड्डी भाँचिन्छ भनेर भनिदिन्छ होइन। तेरो यो ठाउँमा नसा चाहिँ समस्या हुन्छ, नसा च्यापिन्छ, अथवा यो अङ्ग प्रत्यङ्गमा चाहिँ तँलाई प्यारालाइसिस हुन्छ भन्नु पऱ्यो भने, अथवा यो ठाउँमा चाहिँ शरीरमा कुनै चिज डल्ला गाँठा गुठी पलाएर, जस्तै ट्युमर पलाएर अथवा गलगाँडा आएर होइन, केही कुनै चिज त्यस्ता अङ्ग प्रत्यङ्गहरू बढी भएर तेरो अपरेसन गर्नुपर्छ भन् होइन। भित्र शरीरभित्रको कुरा कसले देखायो त? ज्योतिषीले पहिल्यै देखिसक्यो। तर केही गरी यो भौतिक विज्ञानले देख्नु पऱ्यो भने त्यहाँ करोडौँका मेसिनहरूभित्र मान्छेलाई हालेर आधी घन्टासम्म ग्वाँ ग्वाँ क्वाँ क्वाँ पारेर अनि बल्ल त्यस्तो रिपोर्ट चाहिँ आएपछि त्यो रिपोर्ट अझै चार एकजनादेखि अर्को, अर्कोदेखि अर्को गरेर चाहिँ थाहा हुन्छ। भनेपछि त्यो सबै रिपोर्ट ज्योतिषीले एक्लैले थाहा पाउनु पऱ्यो कि त्यो मेसिन पनि हजुरले पाउनुहुन्न होइन, त्यो पत्तो पनि पाउनुहुन्न, केही पाउनुहुन्न होइन। हजुरले के गर्नु पऱ्यो, एक्लै कुण्डली हेरेर एकैजनाले त्यो चारजनाले काम गर्ने लाखौँ करोडौँ रुपियाँले गर्न नसक्ने काम हजुरले गर्नुपर्छ भनेपछि मेहनत कति गर्नु पऱ्यो, त्यसमा लगानी कति गर्नु पऱ्यो भन्ने कुरा पनि सँगसँगै जोड्यौँ है। र त्यसपछि हजुरले थोरै मात्रामा ध्यान दिनु पऱ्यो, समय दिनु पऱ्यो। यति कुरा गर्नुभयो भने यो कुरा हजुरले एकदमै राम्रोसँग व्यवहारिक वैज्ञानिक ढङ्गले चाहिँ हजुरले यसलाई बुझ्न सक्नुहुन्छ, यसलाई प्रयोग गर्न सक्नुहुन्छ। र त्यसपछि योबाट चाहिँ हजुरले यथेष्ट रूपमा हजुरलाई जीवनमा आवश्यक परेको जति समयमा चाहिँ हजुरले यो चिजको जीवनभरि नै प्रयोग गर्न सक्नुहुन्छ। आफूले आफ्ना बालबच्चा, इष्टमित्र, साथीभाइ सबैको हेरिदिन सकिन्छ, बालबच्चालाई सिकाउन सकिन्छ, साथीभाइ इष्टमित्रलाई पनि आवश्यक परेको खण्डमा यो यस्तो हो है भनेर बुझाउन सकिन्छ। त्यसपछि योबाट चाहिँ सबै व्यक्तिलाई चाहिँ एउटा जानकारी दिएर हजुरले व्यक्तिलाई राम्रो बाटोमा सरल तरिकाले उसको काम बनोस् भन्ने हजुरको ध्येयका साथ हजुरले जीवनको कुनै पनि समयमा यसलाई प्रयोग गर्न सक्नुहुन्छ। आशा छ यहाँहरू सबैले यसलाई एकदमै राम्रो रूपमा एकदमै सरल तरिकाले व्यक्तिलाई बुझ्ने गरी बुझाएर नमान्ने व्यक्तिलाई पनि हजुरले यसरी भन्नु पर्यो, यसरी जानकारी दिनु पर्यो कि त्यो जस्तो छ त्यस्तै के सठे साठ्यम समाचरेत भन्छ नीतिले। के भन्छ, मूर्ख छ भने मूर्खै कुरो गर, एक थप्पड हानेर बुझ्छ भने प्याट्टा हान भन्छ कि। त्यो सठे साठ्यम समाचरेत, जस्तालाई तस्तै ढिँडालाई निस्तै हो, नेपालीमा उखान भन्छ नि। त्यो जस्तालाई तस्तै ढिँडालाई निस्तै। 5 वर्षको बच्चा छ भने त्यसलाई 5 वर्षको भनेर सम्झाउनु, 15 वर्षको छ भने त्यसलाई 15 वर्षको सम्झाउनु। उसले जीवनमा के कस्ता कुराहरू भोग्यो त्यो कुरालाई एकचोटि दिमागमा रियलाइज गराइदिनु होइन, फेरि एकचोटि दोहोऱ्याइदिनु र तैँले जीवनमा गरेको अहिले यत्रो उमेरसम्म गरेको यस्तो यस्तो प्रक्रिया चाहिँ यहाँ यसरी प्रयोग हुन्छ है बाबु भन्नुभयो भने त्यो बाबुले के गर्यो, राम्रोसँग बुझ्यो क्या। 50 वर्षको मान्छे छ भने उसले जीवनभरि 50 वर्षसम्मको अनुभव छ होइन, हजुरले त्यो 50 वर्ष गरिसकेको अनुभवको कुराहरूसहित उसलाई यो कुरा बुझाउनु पर्यो। यो एउटै कुरा हो, 10 जनालाई बुझाउँदा त्यो 5 वर्षदेखि 100 वर्षसम्मको बिचको 10 जना 10वटा फरक फरक उमेरको व्यक्ति हुँदा हजुरले फरक फरक उदाहरण, फरक फरक कुरा, त्यसलाई फरक फरक शैलीले त्यसलाई बुझाउन सक्नुभयो भने हजुरसँग जस्तो व्यक्ति आए पनि हजुरले यो कुरा ल हुन्छ हजुर म मान्छु, म यो दिन यात्रा गर्दिनँ भनेर टिकट क्यान्सल गर्न बाध्य गराउनु है। र फेरि जबरजस्ती होइन, उसको दिमागले हो भन्ने ठानेर उसले आफै यात्रा क्यान्सल गर्ने, फेरि हजुरले क्यान्सल गर भनेर गर्ने होइन है। जब केही गरी यस्तो रूपमा यो सरल तरिकाले यसलाई बुझाएर यसलाई एकदमै व्यवहारिक ढङ्गले प्रयोग गर्न सिक्नुभयो भने सबैको लागि हितजनक छ र हजुरहरूले यो कुरा जीवनभरि नै यो फाइदा र योबाट यो कुराबाट चाहिँ यसरी ज्ञान लिनुभयो, यसलाई विज्ञान बनाउनुहोस्, केही समय बुझ्नुहोस्, प्रयास गर्नुहोस्, दुईवटा चारवटा उदाहरणहरू गरेर हेर्नुहोस्, अथवा शङ्का छ भने हजुरले अहिले लाइभ क्लासमा हुनुहुन्छ सोध्न सक्नुहुन्छ, भिडियोहरू कुनै माध्यमबाट हेर्दै हुनुहुन्छ भने हजुरहरूले त्यहीँ कमेन्ट राख्न सक्नुहुन्छ। कमेन्टमा हजुरले भन्न खोजेको कुरा एकदमै खुलेर सबै कुरा हजुरले जति कुरा हामीलाई बुझाउनु पर्ने हो त्यति कुराको जानकारी हजुरले दिनुभएको छ भने चाहिँ हामी पनि के हुन्छौँ, बाध्य हुन्छौँ क्या। म पूर्व जानु छ कहिले जाने भनेर सोध्नुभयो भने त्यस्ता प्रश्नको उत्तर हामी नदिन सक्छौँ है। त्यही भएर हजुरलाई जे चिज मनमा लागेको छ त्यो सबैको हितजनक विषय वस्तु त्यसलाई बनाएर अथवा त्यो तरिकाले हामीलाई प्रश्न राख्नु होला, सरल भाषामा सबैजनाले बुझिने गरी प्रश्न राख्नुभयो भने त्यसैको प्रत्युत्तर स्वरूप हामीले हजुरलाई फेरि युट्युबमा यस्तै गरी यो अहिले भिडियो फ्रीमा हेर्न पाउनु भएको छ, अर्को भिडियो पनि फ्रीमा हेर्न पाउनुहुन्छ, त्यसको प्रत्युत्तरको भिडियो है। र यसरी हजुरहरूलाई यो सबै चिज योगिनीसँग सम्बन्धित र अथवा यात्रासँग सम्बन्धित यो विषय वस्तुमा हजुरहरू सबैजनाले यथेष्ट रूपमा लाभ लिन सक्नुहुन्छ भन्दै आजको विषयलाई हामी यहीँ यो विषयलाई यहीँ अन्त्य गर्छौँ। र योभन्दा अगाडिका केही कुराहरू छन्, त्यसमा चाहिँ हजुरलाई चाहिँ अब यो पढ्ने कि नपढ्ने भन्ने कुराको बारेमा यसरी टाउको समातेर बस्नु परिरहेको होला होइन, अथवा यो योगिनीकै विषयमा हजुरले टाउको समातेर बसिराख्नु भएको छ, केही छ, हजुरले कुनै चाहिँ एकदम विशेष यात्रा गर्दै हुनुहुन्छ र त्यो विशेष यात्राको आफूले निर्णय लिन सक्नुभएको छैन भने हामीलाई के गर्ने, सम्पर्क गर्ने र सम्पर्क गरेर चाहिँ हजुरले हामीलाई आफूलाई लागेका शङ्का, आफूलाई लागेका सल्लाह, सुझाव, प्रतिक्रिया र जो यो विषयसँग सम्बन्धित हजुरले अरू केही कुरा जान्नु भएको छ, हामीलाई जानकारी दिन चाहनुहुन्छ र मैले जानेको छु यो कुरा तैँले अरूलाई सिकाइदियो भनेर भन्नुभयो भने हजुरले चाहिँ हामीलाई यसरी जानकारी दिन चाहनुभयो भने यी तलका नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। र यो एउटा योगिनीसँग सम्बन्धित विषयलाई हजुरले यथेष्ट रूपमा लाभ लिन सक्नुहुन्छ। आशा छ यहाँहरू सबैजनाले यसलाई एकदमै राम्रोसँग सरल तरिकाले व्यवहारमा प्रयोग गर्नुहुनेछ। र अब भोलिदेखि नै कतै यात्रा गर्नु छ भने हजुरले यो योगिनी शूललाई अवश्य हेर्नुहुन्छ भन्ने आशावादी हुँदै म यो आजको यो विषयलाई, योगिनी शूलसँग सम्बन्धित विषयलाई यहीँ बिट मार्छु। र त्यसपछि अब यो प्रशिक्षणसँग सम्बन्धित हामी थोरै कुराकानी गर्छौँ र त्यसपछि हजुरहरूका जिज्ञासाहरू लिन्छौँ र जिज्ञासाहरू लिएर हामी आजको यो कक्षालाई विराम दिन्छौँ। र अब यो प्रशिक्षणसँग सम्बन्धित कुरामा हजुरहरूले 2 दिनको प्रशिक्षण हेर्नुभयो र यो 2 दिनको प्रशिक्षण हजुरलाई कस्तो लाग्यो र यस्तै तरिकाले हामी 6 महिनासम्म बस्छौँ। 6 महिनासम्मको यात्रा हामीसँग यसै गरी निरन्तर रूपमा 6 महिनासम्म जोडिन चाहनुहुन्छ भने हजुरले हाम्रा विभिन्न माध्यमहरूबाट हामीलाई सम्पर्क गरेर हजुरहरूले हाम्रा ती प्रक्रियाहरू पुरा गरेर हामीसँग निरन्तर रूपमा जोडिन सक्नुहुन्छ। कसैले युट्युबमा यो भिडियो पछि हेर्दै हुनुहुन्छ भने हजुरहरूले जहिले हेर्दै हुनुहुन्छ त्यति बेलादेखि नै यो प्रशिक्षणमा सहभागी हुन पाइन्छ र त्योभन्दा अगाडिका प्रत्येक भिडियो रेकर्ड भिडियोहरू हजुरहरूले पाउनुहुन्छ र त्यसलाई हजुरले आफूले समय निकालेर तयार गर्दै त्यस्ता प्रश्नहरू हामीलाई यही प्रशिक्षणका क्रममा हजुर केही गरी 2 महिना सकिएपछि प्रशिक्षणको यो भिडियो हेरिराख्नु भएको छ भने पनि हजुर त्यो 2 महिनापछि नै जोडिन पाउनुहुन्छ र त्योभन्दा अगाडिका कुराहरू हजुरले भिडियोको माध्यमबाट हेर्न सक्नुहुन्छ र आवश्यक परेका अरू कुराहरू र त्यहाँ भएका प्रश्नहरू, आफूलाई लागेका कुराहरू हजुरले चाहिँ हामीलाई यही 6 महिनाभित्रकै प्रशिक्षणमा सोध्न र त्योसँग सम्बन्धित जानकारीहरू लिन चाहनुहुन्छ सक्नुहुन्छ आफूले हजुरले चाहेको खण्डमा। र त्यस्तो रूपमा केही गरी यो कक्षा हजुरहरूले युट्युबको माध्यमबाट म भिडियो मात्रै हेर्छु भनेर र यो प्रशिक्षण सकिसकेपछि पछि पनि केही गरी मलाई अहिले फुर्सद छैन, यो विषय राम्रो विषय रहेछ, म यो चाहिँ पढ्छु भन्ने सोचिराख्नु भएको छ, अहिले फुर्सद छैन भने हजुरले हामीलाई 1 वर्ष, 2 वर्ष, 4 वर्ष, 5 वर्ष पछि, कति वर्षपछि यो भिडियो हेर्दै हुनुहुन्छ त्यति बेला नै हजुरले हामीलाई सम्पर्क गरेर यो भिडियोहरू, सबै भिडियोहरू हजुरले प्राप्त गर्न सक्नुहुन्छ। र प्राप्त गरेर त्यसपछि भिडियो जब हामीले हजुरहरूलाई दिन थाल्छौँ त्यसपछि निश्चित व्यक्ति भइसकेपछि, जस्तै 10 जनाको समूह भएपछि, 20 जनाको समूह भएपछि, कम्तीमा 10 जनाभन्दा बढीको समूह यसरी भिडियो मात्रै लिएर पढ्नेको समूह भयो भने हामीले हप्ताको एक दिन अथवा 15 दिनको एक दिन 2 घन्टा 3 घन्टाको क्लास राखेर हामीले हजुरलाई यो भिडियो हेर्दाखेरि हजुरलाई आएका समस्याहरूको समाधान गर्छौँ र यसरी हजुरले 2 वर्ष 4 वर्ष पछि पनि हजुरले यो प्रशिक्षणको लाभ लिन सक्नुहुन्छ। र यति जानकारी दिँदै आजको यो बसाइबाट, आजको यो मुख्य प्रशिक्षण यो विषयवस्तु प्रस्तुत गर्ने क्रमबाट म बिदा चाहन्छु, प्रार्थना गर्छु। म यो औपचारिक रूपमा हामी यो भिडियोलाई रेकर्ड गर्छौँ, रेकर्ड गरी भइरहेको भिडियोलाई हामी अफ गर्छौँ र त्यसपछि हामी के गर्छौँ, हजुरहरूका जिज्ञासाहरू लिन्छौँ। र भिडियो हेर्नु गुरुजी भन्नुभएको छ, कहाँको भिडियो हेर्नु भन्नुभयो, एकैछिन मैले पछि एकैछिन पछि हजुरहरूको च्याट हेर्छु है त। त्यसपछि हजुरहरूका प्रश्नहरू ल्याउँदा कसैलाई केही जिज्ञासा छ भनेपछि हात उठाउनु, क्यामेरामा उठाउने हो कि सिस्टममा उठाउनु छ? सीतारामले आजकै विषयवस्तुसँग सम्बन्धित हो भने फेरि उठाउनु हो होइन, प्रशिक्षणको विषयमा हो, एकैछिनपछि हामी कुरा गर्छौँ है त। है हुन्छ, प्रशिक्षणकै विषयमा हो भने चाहिँ हात उठाउनु त। आजकै विषयमा हो हात उठाउनु भएको, कसले हात उठाउनु भएको आजकै विषयमा हो? ल अनम्युट, हजुरलाई हजुरकोमा हात उठाइरहेको मान्छेकोमा नोटिफिकेसन आयो हेर्नु त, त्योमा ओके गर्नु, हातलाई मोबाइलमा क्लिक गर्नु, त्यहाँ एउटा नोटिफिकेसन आएको छ हजुरलाई, जान्नु भएन?
त्यहाँ एउटा नोटिफिकेसन आएको छ कि दुईवटा मध्ये एउटामा क्लिक गरिदिनु त एकचोटि, अर्कोचोटि अर्कोमा गर्नु होला भएन। हुन्छ ल भयो, बोल्नु त के हो आजकै विषयसँग सम्बन्धित प्रश्न?
मैले बोल्ने हो?
हजुर हजुर
ए ल, हजुर, पहिला प्रथम त नमो नारायण हजुरलाई।
हजुर नारायण, हजुरको छोटकरीमा परिचय होइन?
मलाई नै एकदम छोटो, म भक्तबहादुर सुनार अनि कञ्चनपुर महाकाल, कञ्चनपुर दोधारा चाँदनी वार्ड नम्बर 7बाट है।
हजुर।
मेरो पनि धेरै दिनको जिज्ञासा थियो, धेरै राम्रो लाग्यो। आज त यो मैले 7 दिनको अब बारमा के के खाने त बुझिहालेँ र म अलि लेट भेट भयो तपाईँसँग, तर म कन्टिन्यू लाग्नेछु, अन्य कुरा त पछि गरौँ, तर धेरै राम्रो लाग्यो मलाई।
हस् हस्, आजकैसँग सम्बन्धित केही जिज्ञासा छ भने भनौँ।
त्यही भएर खुसी लाग्यो। बाँकी छुटेको त पछि गरौँला, तर जोडाउँला, तर अहिलेको लागि धेरै खुसी लाग्यो। म अब धेरै दिनबाट चाहिरहेको थिएँ, म त लगातारै जोड्नेछु।
ए हुन्छ, हस् हस् हुन्छ।
बाँकी म झाडफुक यताउता तान्त्रिक पनि हो, तर मसँग यो ज्ञान कमी थियो।
ए
मेरो यो स्थान हो यो, होइन?
हजुर।
म इन्डियाको पनि भ्रमण गर्छु, सब काम गर्छु, तर मेरो यो ज्योतिष मात्रै बाँकी रहेको। तर अन्य तन्त्र विद्यामा टुना टोटका जादु यताउता सबै किसिमको वातावरण गर्ने म यो मेरो घरमा हनुमानजीको मन्दिर छ, बालाजी श्री सिद्ध हनुमान शक्तिपीठ। तर ज्योतिषमा कमी रहेको, कुण्डलीमा अलि ज्ञान भएको, अनि कुन कुन घर हेर्छन्, 12 घर, त्यसपछि पहिलो नम्बरबाट एक घर दुई घर, त्यस्ता त्यस्ता धेरै कुराहरू छन्।
ल
तर म तपाईँबाट एक्सपिरियन्स लगेपछि अनि बल्ल अनि ज्योतिषको पनि अलिअलि गर्छु, तर त्यति सक्दैन। र हजुरबाट यो लिन पाएँ भने पर्फेक्ट हुँ भन्न सोच गर्ने प्लान बनाएको छु मैले।
ए अब एउटा फरक धारमा मैले थोरै बोल्नै पर्ने विषय आयो है। हजुरको भक्तबहादुर सुनार भन्नुभयो है?
हजुर हजुर हजुर।
ए ल ल ठिक छ। भक्तबहादुर सुनारजीको एउटा उहाँको प्रसङ्ग, उहाँको कुराकानी सुन्यौँ हामीले र यसपछि मैले हजुरहरूलाई थोरै यो विषयसँग सम्बन्धित पनि जानकारी दिन्छु र हाम्रो यो प्रशिक्षणमा उहाँले गर्ने काममध्ये हामीले के के कुरा सिक्छौँ भन्ने कुरा पनि हजुरलाई जानकारी दिन्छु है त। जस्तै हजुरहरूले पितृ बोलाउने भन्ने सुन्नु भएको छ, सुन्नु भएको छ होला है त? को कोले सुन्नु भएको छ? हात उठाउनु त, क्यामेरा अन गर्नु त। मैले क्यामेरा अन नगर्नेलाई एकैछिन लिभ गर्छु अनि विशेष कुरा खुसुक्क भनेर अनि आजको प्रशिक्षणबाट बिदा हुन्छु है त। क्यामेरा अफ गर्ने जतिलाई एकैछिन के गरिदिने, वेटिङमा राखिदिने है त। ल क्यामेरा अन गरौँ, हात उठाउँ, कसैलाई केही भन्न मन लागेको छ भने। र भक्तबहादुर सुनारजीले यहाँ एकदमै पश्चिमदेखि हामी नजिकै नजिकैका रहेछौँ र सँगसँगै उहाँले चाहिँ यो एउटा धामी झाँक्रीको काम गरिराख्नु भएको रहेछ। अब हामीले यहाँ एउटा पितृ बोलाउने भन्ने हजुरहरूले सुनिराख्नु भएको छ होइन। अब हामी पितृ बोलाउँदै नबोलाइकन कुण्डलीबाटै पितृ हेर्छौँ कि मैले हजुरहरूलाई हिजो भने नि पितृदोषको बारेमा हामीले सिक्छौँ भनेर। हजुरको घरमा कस्तो व्यक्ति बितेको हो, कस्तो व्यक्तिको चाहिँ एउटा अकाल मृत्यु भएको छ र उसले चाहिँ हजुरलाई दुःख दिइरहेको छ, त्यो हजुर पितृ बोलाउने ठाउँमा गएर पितृ नबोलाइकन हजुरले घरमै बसेर अथवा ज्योतिषीको मुखबाट चाहिँ हजुरको यो घरमा यस्तो पितृदोष रहेछ भनेर भन्न सक्नुहुन्छ। एउटा धामी झाँक्रीले गर्ने काम है। त्यसपछि कुनै सामान हरायो, त्यो सामान भेटिन्छ कि भेटिन्न, अथवा त्यो सामान भेट्नलाई हजुरले के गर्ने होइन, कस्तो चिज खाएर जाने, कस्तो कपडा लाएर जाने होइन, आदि कुराहरूले हजुरलाई त्यो जसरी हामीले धामी झाँक्री कहाँ गएर टुनामुना गर्छौँ त्यस्तै चाहिँ नहोला होइन। त्यो धेरै प्रयास गरिसकेपछि, धेरै प्रयोग गरिसकेपछि बल्ल आफ्नो अनुभवको कुरा हो र ज्ञान चाहिँ त्यस्तो ज्ञान चाहिँ हुन्छ है। ज्योतिषमा चाहिँ त्यस्तो छ, कुन सामान कतातिर गएको छ। मैले त अझ मेरो एउटा हजुरहरूलाई अनुभव सुनाएको होइन, कोही मान्छेले एउटा निश्चित कोही यहीँ नेपालगञ्जको नजिकैको मान्छेले के गर्नुभयो, एउटा 220 पल्सर किन्नुभयो है। 220 पल्सर किनेको 15 दिन भएर रहेछ, 15 दिनको आसपासमै उहाँहरूको 220 पल्सर चाहिँ हरायो। कसरी हरायो भन्दा एउटा पार्टीमा जानुभएको रहेछ। त्यो पार्टीमा जाँदाखेरि चाहिँ बुढाबुढी जानुभएछ, गएर बस्नुभयो, भित्र जानुभयो। भित्र गइसकेपछि ए मैले त यो सामान ल्याएको थिएँ भनेर सम्झिनु भयो। सामान लिनलाई पछाडि बाइकमा फर्किएको, बाइक नै छ होइन, बाइक त्यहाँ 220 पल्सर, नयाँ पल्सर गायब। त्यसपछि अब उहाँले अब कहाँ हेराउने, के गर्ने, कहाँ यो देखाउन जाने भन्दाखेरि त्यही नजिकैको मान्छेले मसँग कुण्डली हेराउनु भएको थियो र उहाँले चाहिँ मलाई म कहाँ लिएर आउनुभयो, यस्तो यस्तो छ, हजुरले हेर्नुहुन्छ कि नै भनेर सोध्नुभयो। ल हुन्छ आउनुहोस् हेराउँला भने मैले आइसकेपछि कुण्डली हेरेँ। कुण्डली हेरेर मैले उहाँलाई के भनेँ भने हजुरको घरदेखि यो दिशातिर यस्तो ठाउँ रहेछ, त्यो ठाउँमा लगेर यो बाइक चाहिँ पहिलोचोटि राखेको छ, सम्भावित यो बाइकको नम्बर यति होला अथवा त्यो यस्तो ठाउँदेखि हराएको होला, यो प्रसङ्गमा हराएको होला भनेको उहाँहरूले। अनि हजुरहरू यस्तो यस्तो ठाउँमा जानुभएको थियो होला भनेर भन्दाखेरि ठ्याक्कै त्यस्तै ठाउँमा जानुभएको रहेछ। मैले जुन नम्बर बाइकको भने त्यही नम्बर बाइकको त्यहाँ पनि नम्बरमा पनि म्याच गर्यो।
र मैले त्यसपछि उहाँलाई के भने त्यति कुरा ढुक्क भइसकेपछि अब यो बाइक कहाँ गयो त्यो मैले पक्का भन्न सक्छु कुरा म ढुक्क भएँ। त्यसपछि मैले के भने हजुरको घरदेखि निक्लेपछि यो बाइक यो ठाउँमा गएर त्यो मान्छेले राखे, त्यहाँदेखि यो यतातिर सप्लाई भयो र तेस्रो ठाउँमा यहाँ गएर यो हजुरले भेट्नुहुन्छ, त्यो चाहिँ अनलाइनको माध्यमबाट भेट्नुहुन्छ। अब पुलिसलाई खबर गरेर भेट्नुहुन्न भने मैले आफ्नो तरिकाले, तर अब पुलिसलाई खबर गर्नु एउटा अहिलेको एउटा सरकारको नीति नियम भएको हुनाले त्यो चाहिँ मैले हजुरको पुलिसलाई त्यो खबर गर्नु, तर पुलिसको जहाँसम्म मलाई लाग्छ मेरो अनुभवमा चाहिँ मैले पुलिसबाट भेटिन्न भन्छु। र हजुरले सकेसम्म यो ठाउँहरूका स्थानीय ग्रुपहरू हुन्छन्, जस्तै यहाँ नेपालगञ्ज ग्यालेरी भनेर छ, नेपालगञ्जमा एकदमै प्रचलित, नेपालगञ्जका 1 लाखभन्दा बढी मान्छेहरू चाहिँ यहाँ जोडिनु भएको छ। र त्यस्तै गरी यो ग्रुपमा राख्नु, यसरी राख्नु, यसो यस्तो यस्तो गर्नु भनेर भने पछि उहाँहरूले संयोगवश कसरी त्यो बाइक भेट्नु भएछ भने एउटा अर्को बाइक हराएछ छिट्टै नै हप्ता 10 दिनभित्रै अर्को बाइक हराएछ। त्यो अर्को बाइक चोर्ने मान्छेलाई चाहिँ उहाँहरूले रङ्गे हात समाउनु भएछ त्यही घर नजिकैको मान्छेलाई। त्यसपछि त्यो व्यक्तिको मोबाइलमा फोटो हेर्दाखेरि जुन 220 पल्सर हराएको त्यही पल्सरको फोटो पनि रहेछ है। उहाँहरूले मोबाइलबाट अब त्यसरी मोबाइलबाट मोबाइल चेक गर्दाखेरि त्यो पल्सर देखेको छ। अनि पछि अनि त्यो चाहिँ त्यसले बेचिसकेको रहेछ। अनि बेचिसकेको भएपछि आफ्नो नयाँ पल्सर लिनलाई 2-4 हजार रुपियाँ त्यो जसले चाहिँ किनेको थियो त्यसलाई चाहिँ पैसा फिर्ता दिएर आफूले ल्याउनु भनेर त्यो चोरलाई पनि मर्का नपारिकन त्यो किन्ने व्यक्तिले जतिमा किनेको थियो 20,000 कि 25,000मा कतिमा किनेको रहेछ, त्यो 25,000 रुपियाँ त्यो जसले त्यहाँ चलाइरहेको छ त्यो मान्छेलाई दिएर पछि उहाँहरूले त्यो पल्सर फिर्ता लिएर आउनुभयो है। अब त्यो चाहिँ हाम्रो यहाँ सन्तोष, यहाँ एकजना हुनुहुन्छ होला सञ्जय अधिकारी भनेर, उहाँको घर नजिकैको कहानी यहीँ नेपालमा है। र त्यसपछि अस्ति भर्खरै उहाँले एउटा अनुभव सुनाउनु भयो मलाई। सञ्जयजी हुनुहुन्छ भने सञ्जयजी हात उठाउनु भयो, कहाँ हुनुहुन्छ सञ्जय अधिकारीजी है त? ल अनम्युट गर्ने हो, क्यामेरा अन गरौँ। र एउटा छोटो मिठो अस्ति भर्खरै उहाँको नजिकैको कोही व्यक्तिले चाहिँ के गर्नुहुन्छ उहाँको, ल उहाँ सञ्जयजी आउनु भएको छ। ल हजुरले अस्ति, हजुर राधे राधे, त्यो अस्तिको त्यो घटना हजुरले पहिला सुरुमा हजुरको उसले हेरिदिएर त्यसपछि हजुरले हेरेपछिको छोटो मिठो छोटो तरिकाले सुनाउनुहुन्छ यो कहानी।
हजुर गुरु, राधे राधे गुरु। ल, रोक्नु चाहिँ गुरु, म इयरफोन लगाइरहेको छु, आवाज सानो सुनिरहेको छु, म सुनाउँछु है।
ल अनि त्यसपछि अब यो सँगसँगै हामीले घरमा कुल दोष छ कि पितृदोष छ कि, त्यो पितृदोष कस्तो व्यक्तिको हो होइन, त्यो पितृदोष निवारण गर्नको लागि के कस्ता उपायहरू हामीले गर्न सक्छौँ जुन व्यक्तिले आफै नै थाहा पाउँछ। फेरि व्यक्तिले सपना देख्छ, व्यक्तिले सपना देखिरहेको हुन्छ अथवा देख्छ होइन। अनि त्यसपछि त्यो माध्यमबाट व्यक्ति पितृले खान मन लाग्छ कि, पितृले सुत्न पाएको छैनन् कि, पितृ घुम्न पाएको छैनन् कि, अब के गर्न पाएको छैनन्, त्योबाट थाहा पाउन सक्छौँ। र एक तरिकाले भन्दा धामी झाँक्री यो सबै चिज एउटा ज्योतिष चाहिँ के हो, ज्योतिषलाई सबैतिरको एउटा तत्त्व ब्रह्माण्डमा भएको ऊर्जालाई चाहिँ बुझ्ने एउटा ज्ञान हो। जसरी डक्टरले के गर्यो, डक्टरले एउटा पढ्यो, त्यो ज्ञानले गर्दाखेरि व्यक्ति अहिले डक्टर बनेको मान्छेले अबको 50 वर्षपछि पनि उपचार गर्छ, तर त्यो 50 वर्षपछि फरक रोग लाग्छ, फेरि अहिले फरक फरक रोगको बारेमा उसले अहिले अध्ययन गर्यो र 50 वर्षपछि लाग्ने फरक रोगको पनि उसले उपचार गर्न सक्छ। त्यस्तै यो चाहिँ के हो, ज्ञान हो। त्यो ज्ञान भएपछि त्यो ज्ञानलाई समय अवस्था परिस्थिति अनुसार प्रयोग गर्नु हो। एउटा ज्योतिष ज्ञान चाहिँ यस्तो ज्ञान हो कि आँखा हो, के हो, आँखा हो कि त्यसले देख्छ, मरेका पितृ कहाँ गए त्यो पनि देख्यो होइन, घरमा कुल दोषले समस्या दिएको हो कि त्यो पनि देख्यो होइन। त्यसरी समग्र रूपमा एक तरिकाले भन्दा यसलाई हामीले धामी झाँक्री अथवा कुनै पनि यसरी माताहरूले भन्ने कुरा होइन। र मैले हिजो हजुरहरूलाई एउटा अर्को भने तास जस्तो फिटेर चाहिँ ट्यारोट कार्डबाट फ्याट्ट बनिन्छ होइन, सुगाले निकाल्छ नि बाटोमा, हजुरहरूले देख्नु भएको छ, कतै देख्नु भएको छ होइन, सुगाले के गर्छ फ्याट्ट कागज निकालिदिन्छ, त्यो कागज चाहिँ हजुरसँग हजुरको जीवनसँग मेल खान्छ धेरै कुरा होइन। त्यो पनि एउटा भविष्यवाणी गर्ने एउटा मान्छेलाई सामान्य एउटा त्यस्तो पनि सूत्रहरू त्यस्तो सिद्धिहरू हुन्छ। र यसरी चाहिँ हामीले धामी झाँक्रीको काम यसरी त्यो ठ्याक्कै धामीले भनेको कुरा र ज्योतिषले भनेको कुरा चाहिँ ठ्याक्कै हुबहु मिल्नु चाहिँ एकदमै यो चाहिँ एकदमै अहिले पछिल्लो समयको कुरा मैले आफूले सोचेको कुरा र सोचेको कुरा मैले भन्दाखेरि धेरैजना त्यस्ता पात्र हुनुहुन्छ जसले चाहिँ त्यसलाई प्रत्यक्ष रूपमा अनुभव गरिराख्नु भएको छ। त्यही पात्रमध्ये एउटा हाम्रो सञ्जय अधिकारीजी हुनुहुन्छ नेपालगञ्जदेखि, उहाँको एउटा मिठो अनुभव छोटकरी रूपमा हामी सुन्छौँ, त्यसपछि बिदा हुन्छौँ है त। ल सञ्जयजी।
हजुर गुरु, त्यो अस्ति मैले तपाईँलाई सुनाएको होला अनुभव सुनाउने मैले।
हजुर हजुर।
हजुर, कस्तो थियो भनेपछि मैले एकजना दाइको कुण्डली हेरेको थिएँ। उहाँको चाहिँ नवम भावमा केतु थियो होइन। केतु चाहिँ के अरे मिथुन राशिको केतु थियो। अनि उहाँको पनि केतुको दशा चलिरहेको थियो, अन्तर्दशा। ठ्याक्कै त्यति बेला मैले उहाँलाई चाहिँ के भनेको थिएँ भनेपछि अब मिथुन राशिको केतु भनेको हाम्रो शीर्षमुख बाहु भन्दाखेरिमा 3 भनेपछि हाम्रो बाहु पर्यो होइन। अनि ठ्याक्क केतुको दशा चल्ने बेला मैले उहाँलाई के भन्थेँ भने तपाईँको ठ्याक्कै यो समयमा केतुको दशा सुरु भएको रहेछ, तपाईँको ठ्याक्कै पिताको चाहिँ यो ठाउँमा अपरेसन भएको हो भन्दाखेरिमा त्यो पनि एकदम मिलेको थियो। अनि त्यसपछि अब कुण्डलीको तृतीय भावमा चाहिँ उहाँको राहु थियो। अनि त्यसपछि उहाँको तृतीय भाव भनेपछि चाहिँ हाम्रो के हुन्छ, पूर्व र उत्तरको बिचमा ईशान कोण हुन्छ है। अनि मैले उहाँलाई चाहिँ के भने भनेपछि तपाईँको घरबाट बाहिर निस्किने बित्तिकै, अब राहु भनेपछि हामी भैरव भन्छौँ, कुकुर भन्छौँ है। अनि मैले उहाँलाई चाहिँ के भने भनेपछि तपाईँ घरबाट बाहिर निस्किने बित्तिकै पूर्व र उत्तरको बिचदेखि कुकुरहरू आउँछन्, तपाईँको खुट्टामा झम्टिन्छन् भनेर भने। अनि यो पनि मिल्यो भनेर भन्नुभयो उहाँले। अनि
अनि यो अस्ति एउटा त्यो त्यहाँ पहिला हेराउने, पहिला हेराएको अनि हजुरसँग कुण्डली हेराएको कहानी सुनाउनु भएको थियो नि एउटा। पहिला चाहिँ एउटा धामी विद्याबाट अथवा झाँक्री विद्या यो फुकफाक गरेर हेरेको, त्यसपछि हजुरले ठ्याक्कै कुण्डली हेर्दाखेरि त्यही कुरा हजुरले भनेको एउटा पितृदोष।
ए हजुर हजुर गुरु हो, उहाँहरूले चाहिँ तान्त्रिकसँग हेराउनु भएको। अनि त्यसपछि तान्त्रिकसँग हेराइसकेपछि चाहिँ अनि मसँग कुण्डली हेराउन आउनुभयो। तान्त्रिकले पनि पितृदोष छ, कुलदोष छ भनेर भन्नुभएको थियो। अनि मैले पनि ठ्याक्क कुण्डली खोल्ने बित्तिकै अब हाम्रो तृतीय अब दोष द्वितीय भाव र तृतीय भाव भनेको चाहिँ हाम्रो ईशान कोण पर्छ होइन, वास्तुको टाउको पर्छ। अनि वास्तुको हिसाबले हेर्दाखेरिमा चाहिँ राहु भनेको एउटा फोहोर मैला पनि हुन्छ, टोयलेट पनि हुन्छ होइन। त्यही भएर चाहिँ वास्तुको हिसाबले ईशान कोणमा देवी देवताको पुज्ने हुने ठाउँ भएको हुनाले गर्दाखेरि राहु तृतीय भावमा हुनाले चाहिँ तपाईँको घरमा कुलको दोष छ भनेर भने। त्यो पनि उहाँले मिल्यो भन्नुभयो, किनकि अगाडि तान्त्रिकलाई हेराउँदाखेरि पनि उहाँले त्यही भन्नुभयो, मैले भन्दाखेरि पनि ठ्याक्कै त्यही भयो होइन। अनि त्यसपछि तपाईँको पितृदोष पनि छ, तपाईँको घरमा चाहिँ अब उहाँको चाहिँ राहुसँग मङ्गल अनि सूर्यहरू बसेको थियो। यो भनेको चाहिँ कस्तो भन्दाखेरिमा अब आफैमा अलिकति पावरफुल भएको थियो अलिकति त्यो राहु, त्यो मङ्गलले र सूर्यले पनि त्यो जो मरेर जानुभएको व्यक्ति थियो उहाँ चाहिँ अलिक विद्वान खालको हुनुहुन्थ्यो कि। अनि मैले उहाँलाई के भने भन्दाखेरि तपाईँको घरमा चाहिँ कोही एउटा विद्वान मान्छे अकालमा मृत्यु भएको हो, अनि उहाँ चाहिँ अलिकति पढे लेखेको मान्छे, अलिकति यस्तै ज्योतिष लाइनतिरको नि मान्छे हुनुपर्छ भनेर भनेको ठ्याक्कै त्यो पनि मिलेको थियो कि। उहाँको चाहिँ परिवारमा एकजना ज्योतिष हुनुहुँदो रहेछ, धेरै विद्वान हुँदो रहेछ, ठ्याक्क उहाँ बित्नु भएको रहेछ अकालमा। अनि उहाँलाई चाहिँ त्यसैको पितृदोष थियो। अनि मैले उहाँलाई चाहिँ अब त्यसको निवारणहरू सिकाइदिएँ, अब गर्दै हुनुहुन्छ उहाँले चाहिँ। गुरु यो चाहिँ एकदम तान्त्रिकसँग हेराएको कुरा र ज्योतिषसँग हेराएको कुरा चाहिँ हाम्रो गुरुले जस्तो सिकाउनुहुन्छ नि, तपाईँले त्यस्तै नै पढ्दै जानुभयो भने त्यो तान्त्रिकले हेराएको र हामी ज्योतिषले हेराएकोमा केही पनि अन्तर हुँदैन है।
ल
यो चाहिँ मेरो आफ्नो अनुभव हो।
ल, एउटा अनुभवको लागि सञ्जयजीलाई एकदमै धेरै धेरै धन्यवाद। अनि यो भर्खरै उहाँ कहाँबाट कुरो आएको थियो? अरे भक्तबहादुर सुनारजीबाट कुरो आएको थियो होइन। भक्तबहादुरजी, अब हजुरले काम गर्ने काम पनि ज्योतिषीले लुट्दिने भयो त के हो? त्यस्तो गर्नु दिने हो
नमस्कार।
होइन? यस्तो चिज पनि ज्योतिषीले पत्ता लगाइदिनु थाल्यो भने त फेरि धामीको काम भएन नि त, हो?
एकदम एकदम, म पनि झारफुक गर्छु, म पनि हेराइ कोराइ यताउता सब गर्छु, तर म अधुरो कहाँ भएँ भनेपछि अब म प्राय इन्डियातिर पनि धेरै ठाउँ जान्छु, अनि नेपालतिर पनि धेरै ठाउँ जान्छु, तर म अधुरो, ज्योतिष बिनाको ज्ञान अधुरो भयो कि मेरो, हैन?
ओहो, आँखै भएन भने त कहाँ हिँड्ने, खाल्टोमा पऱ्यो भने के गर्नु होइन? ज्योतिष चाहिँ के हो? आँखो हो कि, आँखो हेर्दै हिँड्नु होइन।
हो, आएको रहेछ।
र अब यो कुरामा चाहिँ एउटा फेरि अर्को के हुन्छ भने मैले हजुरहरूलाई यो ज्योतिषीले यस्तो जाने भने फेरि धामीको काम भएन भनेर किन जोड्या हो भने एउटा धामीले गर्ने काम चाहिँ छुट्टै छ होइन।
त्यही भएर।
त्यो काम चाहिँ अलिकति केही कुराहरू हामीले जस्तै धामीले गर्ने, झाँक्रीले गर्ने कामहरूमा र हामीले गर्ने काममा चाहिँ कस्तो फरक हुन्छ भन्ने कुरा पनि मैले हजुरहरूलाई प्रश्न पार्छु। जस्तै एउटा सिद्धि भन्ने थाहा छ हजुरहरूलाई, इन्ट्युसन पावर भन्छ नि, त्यस्तो पावर चाहिँ के हुनु पऱ्यो कि। ज्योतिष भनेको चाहिँ सुट प्यान्ट लाएर हिँड्न पायो होइन, त्यो मान्छे चटक्क परेर सुट प्यान्ट लाएर छालाको जुत्ता लाएर हिँड्न पायो, तर धामी झाँक्री त्यसरी हिँड्न पाएन। ज्योतिषीले जे पनि खान पायो होइन, तर त्यो ज्योतिषी अनुसार पनि फेरि त्यो ज्योतिषी खाने ज्योतिषी र नखाने ज्योतिषीमा पनि फरक चाहिँ हुन्छ है। फेरि खान पायो भन्दा सबै ज्योतिषी सबैले खान थाल्यो भने त फेरि बिग्रियो होइन। जब त्यो जति छाडिन्छ त्यति त्यो चाहिँ आफूमा प्रबल मात्रामा आउँछ, जति आफूले नित्य कर्मका कुराहरू गरिन्छ त्यो कुराहरू पनि आउँछ। र आज बिहान चाहिँ हामी कर्मकाण्डको प्रशिक्षणमा सन्ध्यावन्दन गर्ने कुराको बारेमा विषयमा चर्चा गऱ्यौँ। छोटकरीमा सन्ध्यावन्दन कसरी गरिन्छ, 5 मिनट 10 मिनटमा गर्नु पऱ्यो भने हामीले कसरी बिहान गर्ने भन्ने कुराको बारेमा अध्ययन गरेका छौँ। त्यो भनेको चाहिँ एकदमै धेरै के हो, हामीले शक्ति आफ्नो चाहिँ एउटा शक्ति बढाउनको लागि, आफूले सिद्धि बढाउनको लागि चाहिँ त्यो सन्ध्यावन्दन चाहिँ हजुरहरूले नित्य गर्न सक्नुहुन्छ। त्यसको भिडियो हजुरहरूले प्राप्त गर्नुहुन्छ। सम्भवतः अहिले राति अथवा भोलि बिहान त्यो भिडियो हजुरहरूलाई युट्युबमा उपलब्ध हुन्छ। त्यो सन्ध्यावन्दनको विधि सिक्नु होला। र त्यसरी त्योबाट चाहिँ सिद्धि भन्ने एउटा कुरा चाहिँ हुन्छ। त्यो सिद्धि भन्ने कुरा ज्योतिषमा पनि हुन्छ, धामी झाँक्रीमा पनि हुन्छ। र त्यो ज्योतिषमा चाहिँ अहिले पछिल्लो समयमा युवा पुस्तामा एकदमै कम देखिन्छ। त्यो कारणले गर्दाखेरि अब यो जति नै गरे पनि जति कुराहरू त्यो एउटा धामी झाँक्रीले थाहा पाएर समाधान गर्न सक्छन्, पितृलाई प्रत्यक्ष रूपमा अगाडि ल्याउन सक्छन्, मूर्तिमन्त पितृलाई चाहिँ खडा गरेर जस्तो आवाजमा बोल्थ्यो त्यस्तै आवाजमा बोलाउन सक्छ होइन। उसले जस्तो त्यो एउटा एक्टिभिटी गर्थ्यो त्यस्तै खालको एक्टिभिटीमा चाहिँ त्यो मान्छे केही समयसम्म त्यस्तै रहन सक्छ, चल्न सक्छ, बोल्न सक्छ भनेपछि ज्योतिषले यो गर्न चाहिँ सकिन्छ क्या? सकिन्छ? सकिँदैन। भनेपछि काम विशेष केही चिज चाहिँ धामी झाँक्रीमा अझै स्पेसल हुनु पऱ्यो। सामान्य ज्योतिषीले गर्ने जस्तो धामी झाँक्रीले गरेर बस्नु भएन, त्यस्तो चाहिँ ज्योतिषीलाई छाडिदिनु पऱ्यो। धामी झाँक्रीले त्योभन्दा कडा कडा चिज गर्नु पऱ्यो कि अझै यो धामी झाँक्रीमा पनि जब हजुरले ज्योतिष सिक्नुहुन्छ नि त्यसपछि त्यो चिज चाहिँ हजुरको अहिले जति काम गरिराख्नु भएको छ हजुरले त्योभन्दा डबल काम गर्न सक्नुहुन्छ छिटो है। त्यो चाहिँ के हो, आँखाले हजुरलाई टक्कै देख्यो क्या, जब फिक्स केही चिज देख्यो भनेपछि अनि बल्ल पो हजुरले त्यसलाई सही ठाउँमा निशाना हान्न सक्नुहुन्छ, तिर हान्न सक्नुहुन्छ। निशाना चाहिँ पहिला के गर्नु पऱ्यो, एउटा तय गर्नु पऱ्यो कि यही हो मैले हान्ने ठाउँै यही हो भन्नु पऱ्यो। त्यहाँनिर गुच्चाले हानेपछि बल्ल त्यो उडिरहेको चरो खस्छ, नत्र भने खस्छ? खस्दैन। आफ्नै अगाडि भएको चरो पनि भुर्र उडेर जान्छ होइन। त्यो निशाना चाहिँ सही ठाउँमा हान्नु पऱ्यो। त्यसको लागि पहिला सुरुमा आफ्नो आँखा एकदमै तेज हुनु पऱ्यो। त्यो तेज आँखाले सही ठाउँमा जब निशाना चाहिँ हान्नुहुन्छ त्यसपछि हामी बल्ल भुर्र उडिरहेको चरो चाहिँ फुत्त खस्छ क्या हजुरको हातमा है। त्यो उडिरहेको चरो खसाउनलाई चाहिँ के गर्नु पऱ्यो, पहिला सुरुमा आँखा देख्नु पऱ्यो। केही गरी धुलो छ भनेपछि आँखामा पानी हाल्नु पऱ्यो, छ्याप्नु पऱ्यो। पानी छ्यापेर जब आँखा सफा गरिन्छ त्यसपछि पुगेन भने पावरवाला चस्मा लाउनु पऱ्यो क्या है। त्यसो देख्न चाहिँ पऱ्यो, पावरवालै चस्मा लाउनुहोस्, जे गर्नुहोस् तर देख्न चाहिँ पऱ्यो, फिक्स चिज देख्नुहोस्, त्यसपछि निशाना हान्नुहोस्। त्यो हजुरले हानेको निशाना अचुक हुन्छ है। यो सबै क्षेत्रमा धामी झाँक्री माता जो कोही पनि हुनुहुन्छ भनेपछि यो आध्यात्मिक एउटा यो उमा हुनुहुन्छ भनेपछि आँखा त हुनै पऱ्यो, नत्र भनेपछि हामी खाल्टोमा पर्न सकिन्छ। जसलाई जति आवश्यक छ त्यति मात्रामा हुनु पऱ्यो। के सबै मान्छे ज्योतिषी भएर, संसारका सबै मान्छे ज्योतिषी भएर फेरि त्यो ज्योतिषीको काम पनि हुँदैन। हुन चाहिँ फेरि हुँदैन भन्ने भने फेरि के देखिन्छ यसको विकल्प भनेपछि अब एक ठाउँमा चाहिँ कपडाको पसल भएको ठाउँमा कपडै कपडाको पसल देखिन्छ क्या, देखिन्छ नि होइन। बजार जानुभएको छ, घुम्नु भएको छ होइन। होटल भएको ठाउँमा होटलै लाइन हुन्छ कि, लाइनै होटल लाइन भनेर बाटोको त्यो सडकको नामै होटल लाइन भनेर हुन्छ होइन। त्यो होटलै होटल हुन्छन् क्या, र पनि त्यहाँ होटल 100वटा होटलमा 100वटै होटल चलिरहेको हुन्छन् क्या। भनेपछि हुन त सबै भएर पनि बिग्रिँदैन, त्यसमा पनि कोही न कोही स्पेसल हुन्छ, आफूले कसैलाई कमीको महसुस गर्छ होइन। सबै होटलमा सबै चिज पाइँदैन, एउटा होटलमा मोमो पाक्छ, अर्को होटलमा चाउमिन पाक्छ होइन, अर्को होटलमा पकौडा पाक्छ। भनेपछि फरक फरक छ। अब यसरी चाहिँ हामीले सबै कुरा जानेर बुझेर हामीले यसलाई निष्कर्षको रूपमा कुनै पनि चिजको चाहिँ हामीले आउटपुट निकाल्नु छ, कसैको निष्कर्ष निकाल्नु छ भने त्यो अवस्थामा चाहिँ आँखो चाहियो है। त्यसको लागि चाहिँ ज्योतिष चाहियो। धामी झाँक्री हुनुहुन्छ भने पनि हजुरहरूले एकदमै राम्रोसँग ज्योतिषको यो प्रारम्भिक ज्ञान गर्नुभयो भने चाहिँ त्यसले हजुरले अचुक निशाना चाहिँ एउटा तय गर्न सक्नुहुन्छ। त्यसको लागि सबैको लागि उपयुक्त छ। र यसमा विशेष सामान्य धामी झाँक्रीले गर्ने काम चाहिँ हामी पनि गर्छौँ कुण्डली हेरेर है। अब धामी झाँक्री चाहिँ के गर्नु पऱ्यो, योभन्दा माथिल्लो स्टेपमा उठ्नु पऱ्यो क्या है। हजुरहरूको लागि प्रेरणा पनि हो यो। सँगसँगै कुण्डली हेरेर सिक्दाखेरि धेरै कुराहरू यसरी सिकेको रहेछ भन्ने कुरा पनि हजुरहरूलाई एउटा जानकारी हो। र मैले हिजो पनि पितृदोषको बारेमा कुरा गरेँ, आज सञ्जयजीले एउटा कहानी सुनाउनु भयो होइन। सामान हराएको मान्छे कहाँदेखि कहाँ लगेको छ, कस्तो ठाउँमा राखेको छ, कस्तो नम्बरको बाइक हुनसक्छ, कुन माध्यमबाट भेटिन्छ समेत हामीले भन्न सक्छौँ भनेपछि एउटा त्यो हामीले के गर्ने हो, कोही कुनै पनि चिज देख्छौँ भने त्यसलाई हामीले भिडियोलाइज गर्ने हो क्या। एउटा भिडियो बनाउने दिमागै दिमागमा भिडियो ठ्याक्क त्यसले भने जस्तै हजुरले कार्टुन बनाउँदाखेरि चाहिँ त्यो मान्छे कहाँदेखि कहाँ कस्तो ठाउँमा गएर कस्तो रङको घरमा कसरी हुन्छ भन्ने कुरा पनि हजुरहरूले भन्न सक्नुहुन्छ है। अब हजुरलाई मैले हिजो वास्तुको विषयमा एउटा ड्रोन भ्यू देख्न पाइन्छ भनेको थिएँ नि। अब त्यो चाहिँ हजुरको कुण्डली सँगसँगै हजुरको घरको वरिपरि जतिवटा घर छन् नि, त्यो कुन दिशाको घरमा कति डिग्रीको घरमा कस्तो रङ लगाएको छ त्यो हजुरले लेखेर राख्नु, अथवा त्यो म्यापबाट हेर्न मिल्छ, छर्लङ्ग रङहरू देखिन्छ भने हेर्नु र हजुरको कुण्डलीमा त्यो राशि हेर्नु कतिको मिल्दो रहेछ। कुण्डली हेर्ने, कुण्डलीमा ग्रहको डिग्री हेर्ने, अनि त्यो राशि त्यो 12वटा भावको चाहिँ डिग्री हेर्ने, अनि हजुरको घरको त्यो जुन म्याप छ नि, म्याप खोल्ने र त्यो डिग्री ठ्याक्क म्यापबाट चाहिँ डिग्री नाप्ने, डिग्री नापेर कहाँनिर छ ठ्याक्कै त्यही दिशामा त्यही रङको घर छ है ठ्याक्कै। त मेरो कुण्डलीमा मिल्छ, मैले हजुरहरूलाई कुनै दिन यहाँबाट माथि गएर मेरो कुण्डली छेउमा राखेर त्यो म्याप राखेर देखाउँ है। अब यहाँ सञ्जयजी हुनुहुन्छ, यहाँ नजिकै हाम्रो यहाँ प्रशान्त श्रेष्ठजी पनि यहीँ भ्रिकुटी नगरदेखि हुनुहुन्छ जस्तो लाग्यो मलाई हो। उहाँले पनि अब उहाँले हेर्न आउनुभयो भने यहीँ अफिसमा आएर यहाँ मेरो घर वरिपरि घुमेर हेर्न सक्नुहुन्छ होइन, कहाँ कस्तो चिज छ के छ होइन। मैले यो चिज सिकाउँदाखेरि ल मेरो कुण्डलीमा हेर्नु त भनेर मैले भन्दाखेरि मैले सिकाउँदाखेरि पहिलो व्यक्तिलाई मैले यो चिज सिकाउँदाखेरि उहाँले मेरो सिधै कुण्डलीमा हेरेर के भन्नुभयो, राहु हेरेर भन्नुभयो, राहु मेरो बुधको घरमा राहु छ, ए बुधको घरमा राहु भएको हुनाले के भन्नुभयो उहाँले, हजुरको घरमा यो दिशामा यस्तो रङको घर रहेछ, त्यहाँ चाहिँ यस्तो उमेरको मान्छेले, केटाले अथवा केटीले यस्तो उमेरको मान्छेले कुकुर पालेको रहेछ, त्यो कुकुर पनि सेतो रहेछ भनेर उहाँले भन्नुभयो। यो कुरा चाहिँ प्रत्यक्ष रूपमा यहीँ छ। अब यहाँ सञ्जयजी, प्रशान्तजी, अरू अरू को को हुनुहुन्छ नेपालगञ्जको नजिकैको मान्छे यहाँ आएर हेरेर हजुरले त्यो कुकुर अझै पनि छ, अझै पनि हेर्न पाउनुहुन्छ है। यसरी चाहिँ ठ्याक्कै कहाँनिर कस्तो छ भन्ने कुरा पनि हामीले हेर्न सक्छौँ र कहाँनिर त्यो कुकुर बान्नाले पितृदोष हुन्छ त्यो पनि हामीले भन्न सक्छौँ, कहाँनिर कुखुरा पाल्नाले कुलदोष हुन्छ त्यो पनि हामीले भन्न सक्छौँ। अब घरमा हजुरको कुखुरा पाल्ने ठ्याक्कै कुखुरावाला ग्रह चाहिँ के गरे त्यो दोष हुने ठाउँमा गएर बसेको छ, त्यति डिग्रीमा गएर बसेको छ भने हजुरको घरमा यो दिशामा यस्तो यस्तो चिज रहेछ, त्यसले चाहिँ हजुरलाई कुलदोष दिइरहेको छ अथवा पितृदोष दिइरहेको छ भनेर पनि हामीले त्यति गहिराइसम्म पुगेर चाहिँ यसको फललाई निचोडको रूपमा निकाल्न सक्छौँ है। र यसरी धामी झाँक्री टुना मुना जादु फुक्नुहुन्छ, मोहनी लाउनुहुन्छ भनेपछि त्यो मोहनी हामी कुण्डली हेरेरै लगाइदिन्छौँ है। हजुरले मन्त्र फुक्नुहुन्छ होइन, निश्चित सिमाना दिनुहुन्छ, खोला तर्न हुन्न, नदी तर्न हुन्न भन्नुहुन्छ होइन। हामीले जहाँ जुन संसारको जुन कुनै कुनामा होस् एउटा मोहनी लाउने यस्तो टेक्निक दिन्छ, त्यसले चाहिँ के गरोस्, एउटा फोटो राखेर अथवा केही चिज गरेर अथवा कुण्डलीको कुनै अङ्कलाई एक्टिभ गरेर, जस्तै न्युमरोलोजीको भाषामा भन्नु पऱ्यो भने चाहिँ हामीले के गर्छौँ, कुनै अङ्कलाई एक्टिभ गरिदिन्छौँ क्या, त्यो अङ्क प्रयोग गरिदिन्छौँ, अथवा त्यो अङ्क उसँग दुईवटा तिनवटा सिम छ भने त्यो अङ्कको त्यो हामीसँग म्याच हुने अङ्कको नम्बरमा उसँग कुरा गर्छौँ, त्यसपछि उसँग सम्बन्ध राम्रो हुन्छ होइन। ठुस्स परेर ब्लक हाने कि गर्लफ्रेन्डले पनि के गर्छ, त्यो नम्बरदेखि फोन गर्दाखेरि भोलिपल्ट आफै ब्लक खोलेर आफै मेसेज गर्छ क्या। त्यो भनेपछि त्यति भएपछि मोहनी लाउनु पऱ्यो, पर्दै परेन। काला जादुका काम नहीं करना है भन्छ, त्यस्तै हुन्छ है। त्यो काला जादुवाला काम नगरे भने हामी यसरी सठिक रूपमा यसरी पनि हामीले यस्तो जादु गर्न सक्छौँ है। त्यो जादु गर्ने हो भनेपछि पक्कै के गर्ने, जोडिने 300 कति 180, त्यसलाई 180 दिन प्रयास गर्ने, 365 दिनमा फ्याट्ट ज्योतिष भएर मजाले आनन्दले यसरी धामीले गर्ने काम, झाँक्रीले गर्ने काम होइन, मोहनी लगाउने काम, सब काम हजुरले कुण्डलीबाट गर्न सकिन्छ। यो चाहिँ फेरि के हो, खर्लप्पै हेरेर खप्पै दिन्छ होला भन्ने नसोच्नु भयो, मैले दिन चाहिँ दिने हो, तर त्यो विज्ञान चाहिँ हजुरले बनाउनु पर्छ क्या है। त्यो विज्ञान भयो भने चाहिँ अनि त्यो हजुरको लागि एकदमै प्रयोगको रूपमा सिद्ध हुन्छ। मैले ज्ञान दिन्छु, मैले मेरो अनुभव सुनाउने काम, मैले हजुरलाई ज्ञान दिने काम, त्यो हजुरको कुण्डलीमा ठ्याक्कै मिलाउने काम मेरो। ल हजुरले 10 वटा कुण्डली जम्मा गर्नुभयो भने त्यहाँ भएका कुरालाई यहाँ यस्तो हुन्छ भन्नु, हजुरले त्यहाँ हेर्नु, त्यो 10वटा कुण्डलीबाट फिक्स गर्नु आफूले, त्यसपछि भन्नु 11औँ कुण्डलीको मान्छेलाई जस्ताको तस्तै ठ्याक्कै मिल्छ। मिल्ला कि नमिल्ला भन्नु मिल्छ? गीताजी मुसु मुसु मुस्कुराइराख्नु भएको छ, के भयो, गफै दिइरहेको छ भन्ने सोच्नु भयो होला हो। गफ त कामै गफ नि हो है, भोलि पर्सि श्लोक पढाउनु होइन। हुन्छ, आजको विषयमा हामी 9 बजेर आधी घन्टा हामी पछाडि आइसक्यौँ है। सीतारामजीले यहाँ हात उठाउनु भएको छ, हाम्रो सीताराम गुरु हुनुहुन्छ है। ल सीताराम गुरु, ल भनौँ त पछाडि एकदमै अनम्युट गरौँ है। हजुरलाई एउटा नोटिफिकेसन आयो, ओके गर्नु त। ए हजुर बोल, हजुरको आवाज आएन, आवाज आएन। नमस्कार भनिराख्नु भएको छ, हात चाहिँ देखिरहेछौँ हामीले, हजुरको आवाज चाहिँ आइरहेको छैन। फेरि एकचोटि गर्नु है त, मैले हजुरलाई एकचोटि फेरि। हजुरको आवाज आएन होइन। एकचोटि त्यहाँ हजुरले के गर्नु पऱ्यो भनेपछि एकचोटि हजुर त्यहाँ मोबाइलबाट हो जोडिएको कि ल्यापटपबाट? मोबाइलबाट हो भने हात उठाउनु त, मोबाइलबाट हो भने, मोबाइलबाट होइन ल्यापटपबाट हो। ल्यापटपबाट हो भनेपछि चाहिँ हजुरले के गर्ने भने यहाँनिर सबभन्दा तल देब्रेतिर साइडमा त्यहाँ एउटा हजुरलाई म्युट अनम्युट भन्ने दिएको छ, जहाँनिर थिचेर हजुरले अनम्युट गर्नुभयो होइन, म्युट अनम्युट भनेर दिएको छ। त्यहाँनिर एउटा एरो देखाएको छ, यसो माथितिर फर्किएको, त्यो एरोमा क्लिक गरेर सिलेक्ट अ माइक्रोफोन भन्ने दिएको छ है।
त्यहाँनिर क्लिक गर्नु, त्यहाँ अप्सनहरू दिएको छ, कुनै कुनै अप्सनमा क्लिक गर्नु, त्यसपछि बोल्नुभयो भने हामी हजुरको कुरा सुन्न सक्यौँ भने त्यसपछि अनि है त। कल्पनाजी हजुरको कुरा सुनौँ एकैछिन।
हजुर गुरुजी नमस्ते।
हजुर नमस्कार।
मैले एउटा कुरा के सोध्न लागेको भने यो तिथि बार नक्षत्र सहित योगिनी शूल चक्रमा हाम्रो यो नक्षत्रहरू दिएको छ नि,
हजुर हजुर
नक्षत्रहरूमा त्यो ज्येष्ठ नक्षत्र भयो, अनि रोहिणी नक्षत्र, उत्तरा फाल्गुनी, अनि दक्षिणतिरको भनेपछि यो धनिष्ठादेखि रेवतीसम्म भनेपछि यो सबै चाहिँ नि अशुभ नक्षत्रहरू
हजुर। धनिष्ठादेखि रेवती होइन,
सम्म पञ्चकमा पर्यो नि, त्यो पञ्चक नक्षत्र पर्यो।
ए पञ्चक होइन, यहाँ यो पञ्चकसँग यहाँ मतलब छैन है, यहाँ पञ्चकको कुराहरू होइन, यहाँ चाहिँ यो निश्चित यति मात्रै नक्षत्र भयो भने भन्ने कुरा हो है।
हजुर।
यो चाहिँ यही नक्षत्र ए होइन होइन, त्यस्तो भनेर होइन,
ए त्यो अशुभ नक्षत्र त्यस्तो भनेर चाहिँ होइन। ए त्यो धनिष्ठादेखि रेवतीसम्म राखेको भएर।
त्यस्तो भनेर होइन। यहाँ पञ्चकको कुरा यहाँ हेरिँदैन है, के गरिँदैन, पञ्चकको कुरा हामीले यहाँ हेरिँदैन।
हजुर।
यहाँ जुन छ त्यही कुरा नै हामीले यहाँ हेर्ने हो होइन। यो कुरा हेर्दाखेरि हजुरले यो तालिकालाई हेर्ने होइन, कुन दिशा कुनमा जानु हुँदैन। जस्तै यसको परिघ दण्ड भन्ने एउटा चाहिँ दण्डको हुन्छ, परिघ नाम गरेको दण्ड हुन्छ। अनि हामीले विस्तृत रूपमा गयौँ भने हेऱ्यौँ भने चाहिँ एउटा परिघ नाम गरेको दण्ड हुन्छ, त्यो दण्डबाट पनि हामीले हेर्न सक्छौँ। त्यो चाहिँ हामीले सामान्य प्रयोगमा नदेखिने भएको हुनाले मैले यहाँ समेटेको छैन है।
ए, हस्, धन्यवाद। हस्, धन्यवाद।
हस्, यहाँ हाम्रो सीतारामजीले बोल्नु त, सीतारामजी हजुरको आवाज आएन, आवाज आएन। मैले भनेको ठाउँमा गएर त्यो डिफ्रेन्ट अप्सन चाहिँ क्लिक गर्नुभयो भने, छुनुभयो भने, ठ्याक्क छुनुभयो भने आवाज आउला, नत्र भने हजुरको कुरा हामी भोलि सुन्नुपर्छ है त। ल हजुरको क्यामेरा अफ भयो, त्यो अप्सनमा जानु भेट्नु भएन हजुर। म्युट अनम्युटको ठाउँमा यसो एरो छ माथितिर है। ल म प्रार्थना गर्छु, बिदा हुन्छु हजुरले। एकचोटि फेरि हुनुभयो, अब आउँछ कि आवाज चेक गर्नु त हजुर? आएन। ल हजुरको आवाज नमस्ते भनिराख्नु भएको छ, हात जोडिराख्नु भएको छ, देखिरहेछौँ होइन, हामीले पनि नमस्ते फर्काइरहेछौँ, तर हजुरको आवाज हामीले सुनिरहेको छैन है त। ल हुन्छ, हस्, सबैजनालाई एउटा यो हामी औपचारिक रूपमा प्रार्थना गरेर बिदा हुन्छौँ। त्यसपछि हामी केही कुराकानीहरू अझै गर्छौँ। हजुरहरूलाई केही समय छ थोरै भनेपछि हामी एकैछिन हजुरहरूसँग बस्छौँ र अब प्रार्थना गर्छौँ। यो रेकर्डलाई बन्द गरेर हामीसँग खुसुक्क हजुरसँग रेकर्ड बन्द गरेर कुरा गर्छौँ है त। हुन्छ, ल तयार हुनुहोस्। जो जसलाई जे जे भन्न मन लाग्छ फ्याट्ट हात उठाएर बस्ने है त। क्यामेरा अन गर्ने जति बस्ने, त्यसपछि त्यहाँदेखि क्यामेरा अफ गर्ने, बिदा हुने है। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ओम शान्तिः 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 सुशान्तिर्भवतु, सर्वारिष्ट शान्तिर्भवतु। ल सीतारामजी आउनु भएको छ अर्कोबाट हो। ल त्यहाँ जोइन भएर बोल्नु त। सीताराम बोहरा हो, अर्को मोबाइलबाट जोइन हुनुभयो हो। ल मोबाइलको हजुरलाई आइसक्यो त्यहाँ हेर्नु त। अब त्यहाँदेखि बोल्नुहुन्छ है त।